स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। आज अलिकति ढिला भयो, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। ढिला नगरिकन तपाईहरुका जिज्ञासाहरू समेट्छु। त्योभन्दा अगाडि बजारमा आएका एकाध न्युज पनि हेरौँ। बजारलाई प्रभावित पार्ने खालका केही न्युजहरूमध्ये सबैभन्दा बढी प्रभावित पार्ने न्युजको रूपमा मैले चाहिँ राजनीतिसँग रिलेटेड न्युज मानेको छु आजको दिनमा। राष्ट्रिय राजनीतिमा फेरि मडारियो अस्थिरताको बादल, गठबन्धन सरकार जुनसुकै बेला ढल्न सक्ने। यसले चाहिँ बजारलाई प्रत्यक्ष नै प्रभाव पार्ने कुरा त होइन, तर नेपालको कन्टेक्समा चाहिँ लगभग प्रत्यक्ष प्रभाव पारेको देखिएको छ। योभन्दा अगाडि तपाईले स्मरण गर्नुभएको छ होला, सत्ता समीकरणमा फेरबदल हुँदाखेरि बजारमा एकै दिनमा धेरै ठुलो उतार चढाव भएको थियो। सो गठबन्धन ढल्ने हो भने फेरि कुन पार्टीको सरकार बन्छ र को अर्थमन्त्री बन्छ भन्ने कुराले चाहिँ निकै प्रभाव पार्ने गर्छ र अहिले सरकारमा केही अस्थिरताका कुराहरू देखिरहेका छन्। यो न्युज यहाँनिर जोड्न चाहे। विकसित राजनीतिक घटना, यो चाहिँ मैले बीजशालाबाट चाहिँ लिएको छु। विकसित राजनीतिक घटनाक्रममा कुनै अवरोध भएनन् वा दृष्ट आएनन् भने संघीय संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र ठूलो दल नेकपा एमाले बीच गठबन्धन भई नयाँ सत्ता समीकरण बन्ने सम्भावना बढेको छ। यदि यसो भयो भने र खास गरी एमालेबाट विष्णु पौडेल अर्थमन्त्री बने भने बजारलाई एकदमै प्रभाव पार्छ, सकारात्मक प्रभाव पर्छ भन्ने कुरा चाहिँ हजुरहरूले स्मरण गर्नुभएको छ। विगतमा पनि एकपटक विष्णु पौडेल नै अर्थमन्त्री बन्ने भन्ने खालको कुरो हुँदाखेरि चाहिँ एकै दिन बजार चाहिँ सर्किट लागेर बन्द भएको पनि थियो, तपाईँलाई स्मरण होला। एमाले, माओवादी, रासोपा लगायत दलहरूबीच बनेको अहिलेको सत्तारूढ गठबन्धन जुनसुकै बेला ढल्न सक्ने घटनाहरू रातारात विकसित भइरहेका छन्। चाखलाग्दो कुरा के छ भने यसपटक पनि राष्ट्रिय राजनीतिमा पाकिरहेको खिचडी पछाडिको कारण भने अघिल्लो गठबन्धन सरकार ढल्दाको अवस्थाकै जस्तो अर्थमन्त्री बनेका छन्। दोस्रो र तेस्रो कारकको रूपमा क्रमशः गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री प्रचण्ड स्वयं समेत देखिएका छन्। यदि विकास हुन थालेका राजनीतिक घटनाक्रमले मूर्त रूप लिएर दक्षिणतिरको शक्ति भारतको पल्ला भारी भई उसले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रतिको दृष्टिकोण संशोधन गरेमा राष्ट्रिय राजनीतिमा फेरि एकपटक भूकम्प जाने निश्चित नै देखिएका उच्च स्रोतहरूले जानकारी दिएका छन्। घटनाक्रम केही साता अघिदेखि नै विकसित भइरहेको अवस्था देखिन्छ। गठबन्धन सरकार भए पनि सबै निकायहरूको नियुक्तिमा माओवादीले एकलौटी गरेपछि एमाले चिडिएको अवस्था छ। पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चिड्याउने काम अर्थमन्त्री वर्षमान पुनले गरेका थिए। पुनले गरेको गडबडीलाई सुधार्छु भन्ने प्रतिबद्धता जनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत दोहोरो चरित्र देखाएपछि विशेषतः एमाले अध्यक्ष ओली अहिलेको गठबन्धन टुटाएर काङ्ग्रेससँग मिली नयाँ सरकार बनाउनतर्फ अग्रसर देखिएको स्रोतहरूको दावी। फेरि यो नेपालको कन्टेक्समा चाहिँ के छ भन्दा यदि एमाले र काङ्ग्रेस मिलेर सरकार बनायो भने अहिले जस्तो सानो सानो पार्टीहरूले पनि सरकारमा न्यु खोज्ने, हामीले सरकार छोडिदिन्छौँ, हामीलाई यस्तो पाए भने भएन भने भन्ने चाहिँ जुन एकदमै अस्थिरता देखिएको छ नि, एमाले र काङ्ग्रेसको गठबन्धन भयो भने दुवै ठुला पार्टीको गठबन्धन भइसकेपछि अरू कुनै पार्टीहरूले सहयोग नगरे पनि दुईटा मात्रै पार्टी मिल्यो भने चाहिँ सरकार चलाउन सक्छन्, त्यो ल्याकत राख्छन्। त्यो हिसाबमा फेरि अलि बढी स्थिरता आउँछ कि सरकारमा भन्ने अपेक्षा राख्ने ठाउँ पनि त्यहाँनिर रहन्छ। काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू नै संसदको तेस्रो शक्ति भएर पनि माओवादी अध्यक्ष प्रचण्डले सत्ता नै आफूमाथि केन्द्रित गरेपछि त्यसलाई अन्त गर्न तथा मतदाताहरूको मतको सम्मानका लागि पनि संसदमा दुई प्रमुख शक्ति मिल्नुपर्ने कोणमा छलफल चलाउन थालेका छन्। त्यसैगरी सेवन अध्यक्षले गलफत्ती भनेर सत्तारूढ गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले माओवादीले विभिन्न सरकारी नियुक्तिहरूमा एकलौटी गरेपछि र सत्ता सञ्चालनको विषयमा समेत समन्वय नगरेपछि चिडिँदै गएको देखिन्छ। यसको निष्कर्ष भने नेपाल धितोपत्र बोर्ड सेवनको नयाँ अध्यक्ष नियुक्तिका क्रममा देखिएको थियो। एमाले र माओवादी बीचको गलफत्तीकै कारण अहिले सेवन अध्यक्ष नियुक्तिको प्रक्रिया रद्द गरेर बजारमा अन्यल सिर्जना गर्ने काम सरकारबाटै भएको देखिन्छ। सेवन अध्यक्षमा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही स्वार्थ समूहको प्रभावमा परी सन्तोष नारायण श्रेष्ठलाई बनाउन चाहन्थे। केही समय अघि मात्र पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कमा माओवादीले उसको मानिस नियुक्त गरेपछि सेवन अध्यक्षमा भने एमाले गरेको दावी अस्वाभाविक थिएन, तर सेवन अध्यक्ष नियुक्तिमा देखिएको करोडौंको खेल र निकै ठूलो चलखेलबाट माओवादी पनि प्रभावित भयो। मुखीमा आएको करोडौं रुपियाँको डिल माओवादी गुमाउन चाहँदैन थियो। यस्तो डिल पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालसम्म पुगेको स्रोतहरूको आरोप पनि रहेको छ। करोडौंको डिलको प्रभावले अन्ततः निकै घुमाउरो ढंगले अर्थमन्त्री वर्षमान पुनले एमाले अध्यक्ष केपी ओलीलाई चकमा दिँदै अध्यक्ष नियुक्तिको जारी प्रक्रिया नै रद्द गर्ने वातावरण बनाए। ओलीको निकै ठूलो दबावपछि भएका छलफलहरू प्रधानमन्त्री प्रचण्डले सन्तोष नारायण श्रेष्ठलाई नै अध्यक्ष बनाउने वचन दिएका थिए। ओलीलाई सन्तोष नारायण श्रेष्ठ नै अध्यक्ष बनाउँछु भनेका प्रचण्ड रातारात परिवर्तन भएका थिए र अर्थमन्त्री पुनलाई अगाडि सारेर आफ्ना दल निकटका मान्छेलाई धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया नै बहिष्कार गर्न लगाएका थिए। फलस्वरूप सर्टलिस्ट 5 उम्मेद्वार मध्ये एमाले निकट 2 जना मात्र अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणमा पुगेका थिए। माओवादी निकटका 3 उम्मेद्वार चिरञ्जीवी चापगाई, कृष्णबहादुर कार्की र डाक्टर नवराज अधिकारीले दुई पटकसम्म तोकिएको अन्तर्वार्ता नियोजित रूपमा बहिष्कार गरेपछि सेवन अध्यक्ष नियुक्तिको प्रक्रियाको विषयमा सरकारले महाधिवक्ताको कार्यालयसँग राय मागेको थियो। सेवन अध्यक्ष नियुक्तिको कानुनी प्रक्रियामा छोड्नु समितिले आवेदन दिएका मध्ये सर्टलिस्ट 5 उम्मेद्वारलाई अन्तर्वार्ता र कार्ययोजना प्रस्तुतिकरणको अवसर दिई त्यसबाट 3 जनाको नाम छनौट गरी सरकारलाई सिफारिस गर्नुपर्ने उल्लेख छ। यही कानुनी व्यवस्थाको अपव्याख्या गरी माओवादीले महान्यायाधिवक्ताको कार्यालयको सहयोग लिएर सेवन अध्यक्ष नियुक्तिको प्रक्रिया रद्द गर्ने खेल खेलेपछि यसले ओलीलाई थप चिडियाएको देखिन्छ। ओलीले एमालेका शीर्ष नेताहरूसँगैको कुराकानीमा पछिल्लो समय धेरै विषयहरूमा माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले दोहोरो चरित्र देखाएको र एमालेलाई नसोधी सरकार चलाएकोमा रुष्ट छन्। यिनै विषयलाई लिएर पछिल्लो समय ओलीले काङ्ग्रेसबाट आउने गरेको प्रधानमन्त्री बन्ने अफरमा सकारात्मक संकेतहरू दिन थालेका छन्। ओली र काङ्ग्रेस सभापति देउवालाई पटक पटक छलफलमा बस्ने र सम्भावित सत्ता सहकार्य लगायतका महत्त्वपूर्ण विषयमा वार्ता गराउने अवस्था बनाउने कार्यमा काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले समन्वय गरिरहेको स्रोतहरूको जानकारी दिएका छन् भन्ने सन्दर्भमा जोडिएको छ। एमालेबाट शङ्कर पोखरेल र विष्णु पौडेल लगायतका नेताहरू काङ्ग्रेससँग सत्ता सहकार्य गरेर जानुपर्छ भन्ने लाइन बोकेर देउवा र ओलीका छलफलहरूमा समन्वयकारी भूमिका निर्वाह गरिरहेका छन्। दुवै दलहरूका दोस्रो तहका नेताहरूको प्रयासकै कारण ओली र देउवाबीच पटक पटक अनौपचारिक छलफल भइरहेको छ। हिजो मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जुलाई लिएर बालकोट स्थित ओली निवास पुगेका थिए। त्यहाँ ओली र देउवाबीच 2 घण्टा भन्दा लामो छलफल चलेको थियो। रवि लामिछाने फ्याक्टर भनेर फेरि अर्को जोडिएको छ। पछिल्लो समय ओली र देउवालाई नजिक बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष तथा गृहमन्त्री रवि लामिछानेको भूमिकाले समेत काम गरेको स्रोत बताउँछ। पहिलोपटक सरकारमा सहभागी हुँदा लामिछानेले एमाले अध्यक्ष ओलीको इसारामा काम गर्थे, महत्त्वपूर्ण निर्णय पनि ओलीलाई सोधेर मात्रै गर्थे। तर पछिल्लो पटक सरकारमा सहभागी भएपछि भने लामिछानेले ओलीलाई भाउ दिन छाडेको स्रोत दावी गर्छ। ओलीले सुनियोजित ढंगले आफ्नो पार्टीलाई सिद्धाउन खोजेको र महासचिव मुकुल ढकाल लगायतलाई उचालेर पार्टीको छवि धुमिल बनाउने प्रयास गरेको लगायतका बुझाइ लामिछानेमा रहेको स्रोत दावी गर्छ। यही कारण सरकार सञ्चालनका क्रममा लामिछानेले प्रचण्डसँग सहकार्य गर्न थालेका छन्। प्रचण्डले पनि लामिछानेको मन्त्रालयको काममा कुनै हस्तक्षेप नगरेपछि उनीहरूबीच निकटता बढेको छ। प्रचण्ड र लामिछाने निकट हुन थालेपछि ओली रुष्ट भएका छन्। आफैले अडान लिएर उपप्रधान तथा गृहमन्त्री बनाएको तर आफैले बनाएको मान्छेले पछिल्लो समय धोका दिन थालेको ओलीले बुझेपछि काङ्ग्रेससँगको सहकार्य सम्भव हुन थालेको देखिएको छ। ओली पछिल्लो समय काङ्ग्रेससँग मिलेर नयाँ गठबन्धन बनाउने र सरकारको नेतृत्व गर्ने सम्मको योजना रहेको दावी गरिएको छ। काङ्ग्रेस निकट एक स्रोतका अनुसार पछिल्लो समय सभापति देउवाले लिखित रूपमै सरकारको नेतृत्व गर्न ओलीलाई आग्रह गरिसकेका छन्। ओलीले त्यसमा सकारात्मक जवाब दिएपछि ब्याक टु ब्याक छलफलहरू भइरहेका छन्। अब यसमा एउटा भारत फ्याक्टर पनि छ। प्रमुख दुई कम्युनिस्ट एमाले र माओवादी बीचको गठबन्धन बनाएर दीर्घकालमा वाम एकतासम्मको रणनीतिमा चीन शक्तिको शक्ति सफल भएपछि अहिले गठबन्धन सरकार सम्भव भएको थियो। कम्युनिस्टहरूको सरकार बनेपछि चीनले पछिल्लो समयमा आफ्नो गतिविधि तीव्र पारेको छ। चौतर्फी चिनिया प्रभाव बढ्न थालेपछि दक्षिणतिरको शक्ति भारत भने सशङ्कित देखिएको छ। चिनिया रणनीति सफल भई आफूहरू कमजोर बनेपछि भारतीय शक्तिहरू पछिल्लो समय कम्युनिस्टको गठबन्धन भत्काएर नयाँ सरकार बनाउन चाहन्छन्। यसका लागि ती शक्तिहरूले पनि भित्रभित्रै प्रयास गरिरहेको स्रोत दावी गर्छ। भारतीय शक्तिको चलखेलकै कारण पछिल्लो समय एमाले र काङ्ग्रेस बीचको निकटता बढेको स्रोतले जनाएको छ। तर भारतीय पक्ष केपी ओलीलाई प्रधानमन्त्री दिएर अगाडि बढ्न नहुने पक्षमा देखिन्छ। भारतले ओलीलाई कम्फर्टेबल पात्रको रूपमा नहेर्दा केही समस्या देखिएको काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। ओली स्वयंले भने विभिन्न दूतहरू परिचालन गरी आफूलाई समस्याको रूपमा नहेर्न भारतीय शक्तिहरूलाई सन्देश पठाउन थालेका छन्। यदि भारतीय पक्ष ओलीप्रति केही सकारात्मक देखिएको खण्डमा त्यसको केही दिनमै अहिलेको सरकार ढल्ने उच्च स्रोतहरूले ठोकुवा गरेका छन्। नक्कली शरणार्थी फ्याक्टर भन्ने पनि छ, यो पनि अलिकति जोडौँ। अहिलेको सत्तारूढ गठबन्धनमा दरार पैदा गर्ने अर्को फ्याक्टर नक्कली भुटानी शरणार्थी प्रकरण पनि हो। गृहमन्त्रीको रूपमा आएपछि रवि लामिछानेले यो प्रकरणलाई समेत निकै चासोको साथ हेरिरहेका छन्। यो प्रकरणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा पनि मुछिएकी छन्। सबै प्रमाण जुटाएर लामिछाने आर्जुलाई पक्राउ गरी राजनीतिक लाभ लिने दाउपेचमा छन्। यही कुराको सुइँको पाएका कारण जब जब नक्कली भुटानी शरणार्थी प्रकरणमा नयाँ नयाँ राज खुल्छन् तब तब देउवा र उनकी पत्नीको सक्रियता बढ्ने गर्छ।
माओवादी नेतृत्वको सरकार रहँदासम्म यो प्रकरण चर्किरहने र परिवारमा तनाव भइरहने देखेका काङ्ग्रेस सभापति देउवाले बरु एमालेलाई प्रधानमन्त्री जिम्मा लगाएरै भए पनि नयाँ गठबन्धन बनाउने योजना बनाएका स्रोत दावी गर्छ। उनको यो चाहनामा पछिल्लो समय ओली समेत सकारात्मक बन्दै गएपछि अहिलेको सत्ता गठबन्धन जुनसुकै बेला ढल्न सक्ने देखिएको छ भनेर बीचशालामा प्रकाशित यो लामै भए पनि न्युज मैले पढेँ। त्यसपछि अब भने तपाईहरुका जिज्ञासाहरू जोड्छु। फर्स्ट भन्नुभएको छ, धन्यवाद अर्जुन सर पहिलो कमेन्टको लागि। एएचपीसी बाई गर्नुहुन्छ भन्नुभएको छ। एएचपीसी चाहिँ एकदम बटम लागेको छ सर है, 145 भन्दा तल जाने ठाउँ लगभग लगभग छैन भन्दा पनि हुन्छ। 220बाट निरन्तर ओह्रालो लागेको यो कम्पनी अहिले एकदम बटममा आइपुगेको छ। मिल्दैन भन्न मिल्दैन यो लेभलमा, तर कुरा के भने यसको सप्लाई फ्याक्टर पनि हेर्नुपर्ने हुन्छ। 1 करोड 87 लाख कित्ता छ, त्यो हिसाबमा चाहिँ ठुलो स्विङ जान अलिक गाह्रो गाह्रो हुन्छ, जाँदै जान्न पनि भन्न सकिँदैन किनभने योभन्दा अगाडि राम्रो स्विङ गएको थियो। र अहिले बेच्ने बेला हो कि किन्ने बेला हो भन्नुहुन्छ भने किन्ने बेला हो। र यो लाइक ब्याङ्क अलिक सप्लाई बढी भएको बिस्तारै बढ्ने कम्पनीको रूपमा हेर्नुहोस्, 145 देखि 50 को बिचमा किन्न मिल्छ। तर यसमा चाहिँ अलिकति धैर्यता, यसमा रिटर्न पाउनको लागि धैर्यता चाहिन्छ। लो क्याप जस्तो एकै दिन स्वाट्ट बढिहाल्ने खालको कम्पनी चाहिँ होइन भनेर बुझ्नु होला है त। सर अबको दिनमा के गर्दा ठिक हुन्छ, बजार त झर्यो भन्नुभएको छ। अबको दिनमा मैले प्रत्येक दिन मार्केटको अपडेट गराउँदाखेरि स्ट्राटेजीको बारेमा कुरा गरिरहेको हुन्छु होइन। मेरो विचारमा चाहिँ के हुन्छ भने अघि सरले भन्नुभयो एएचपीसी जस्ता कम्पनीहरू जो बटममा लागेका छन् नि, यसमा रिस्क रिवार्ड रेसियोमा चाहिँ रिस्कभन्दा रिवार्ड नै बढी छ। मैले इक्जाम्पल मात्रै दिएँ, यही कम्पनी किन्नुहोस् भनेको होइन। र यस्तै कतिपय कम्पनी त फन्डामेन्टली स्ट्रङ भएका पनि एकदम बटममा छन्। जस्तो सिएससिएल तपाईँले लङ टर्मको लागि किन्ने सोच बनाएको हो भने हेर्नुहोस् त बटममा आएको छैन त, यस्तै बेला नै हो किन्ने। दुई चार दिन साइडवेज बस्ला, योभन्दा अगाडि पनि बटममा आइसकेपछि अलिकति बढ्यो, फेरि साइडवेज बढ्यो बस्यो, त्यसपछि त राम्रो मुभ दिएको थियो नि होइन। त्यो खालको सिनारियो फेरि भोलिका दिनहरूमा पनि आउन सक्छन्। हाई लो क्यापहरू जो माथि टुप्पो टुप्पोमा पुगेका थिए तिनीहरूलाई बाई गर्ने होइन यस्तो बेलामा, तिनीहरूलाई चाहिँ सर्ट टर्म सेटअप नबन्दासम्म किन्ने होइन, तर लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने खालको कम्पनीहरू तपाईँले जोड्ने, आफ्नो कित्तालाई आफ्नो चाहिँ पोर्टफोलियोलाई मजबुत बनाउने सोच बनाइरहनु भएको छ भने चाहिँ यही बेला हो कित्ताहरू जोड्ने, स्ट्रङ बनाउने बेला चाहिँ यति बेलाको स्ट्राटेजी त्यो हुनुपर्छ। सर्ट टर्मलाई भन्दा पनि बटममा आएका स्ट्रङ कम्पनीहरूलाई लङ टर्मको लागि जोड्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ। त्यो स्ट्राटेजीका साथ अगाडि बढियो भने फ्युचरमा चाहिँ बेटर हुन्छ भन्ने लाग्छ है त। सर नमस्कार, एसपीएचएल बाइजोन र टार्गेट भने एसपीएचएल पनि एउटा फन्डामेन्टली स्ट्रङ मध्येको कम्पनी हो है। एसपीएचएल पनि यसरी माफ गर्नु होला, मैले चाहिँ एसएचपिसी जस्तो मानेछु, मैले एसएचपिसी पनि जोडिहालेँ यहाँनिर। लङ टर्मको लागि वाचलिस्ट भनेर बुझ्नुभयो हुन्छ। 316मा छ, 303सम्म झर्न सक्छ है। यसले पनि एकदम ह्याभी फल दियो, लगातार घट्यो होइन, सानो सानो स्विङ दिँदै फेरि घट्ने। अहिलेको सपोर्टलाई पनि त्यति रेस्पेक्ट गरेको छैन। आजको दिनमा पनि योभन्दा तलतिर लाग्छ भने यो 310तिर सियोरै आउने देखियो। 310देखि 330तिर चाहिँ यसलाई पनि लङ टर्मको लागि लिने बेला हुन्छ। सप्लाई बेसी भएको यो एसएचपिसी भन्ने कम्पनी फन्डामेन्टली चाहिँ स्ट्रङ हो, हरेक वर्ष लाभांश दिने गर्छ। यसलाई पनि तपाईँ लङ टर्मको लागि किन्ने सोच छ भने चाहिँ यो 300को पेरिफेरीमा आउँदाखेरि क्याच गर्दा हुन्छ। पछिल्लो समय पनि 383सम्म पुगेको थियो। अब सोध्नु भएको एसपीएचएल भन्ने कम्पनी सयपत्री हाइड्रो पावर, सयपत्री हाइड्रो पावरमा हिजो बढ्दाखेरि भोल्युमले खासै साथ दिएन, सप्लाई चाहिँ कम नै भएको कम्पनी हो। 5,64,000 कित्ता, सरी माफ गर्नुहोला, 6 लाख कित्ता सप्लाई भएको। 2025 को 8 महिना 9 तारिकमा यसको लकिङ खुल्छ होइन। तपाईँले 531 यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट नै गरेको छ आजको मितिसम्म होइन। सो तपाईँले चाहिँ आज एग्रेसिभली किन्ने भन्दा पनि यो लेभलमा हेर्नुहोस् है, यसलाई ब्रेक डाउन दिन्छ भने 540देखि 531 आउँछ, त्यो भनेको किन्ने लेभल हुन्छ। र बढिरहँदाखेरि हिजोको दिनमा पनि हायर प्राइस रिजेक्सन भएको हुनाले इन्ट्राडेमा पनि तपाईँ बाई गर्नुहुन्छ भने तल्लो जोनमा बसेर किन्दा हुन्छ। माथि चाहिँ सुरुमै माथिमा जाने, माथि गएर किन्ने भन्दा पनि तल्लो तल्लो जोनमा बसेर किन्नु होला। यो सब सर्ट टर्म ट्रेडिङ टाइपको कम्पनी हो, यसलाई इन्भेस्टमेन्टको एङ्गलबाट नहेर्नु पनि मैले जानकारी गराएँ, किनभने त्यति धेरै स्ट्रङ चाहिँ छैन, लाभांशको आश गर्ने कुरो भएन, सप्लाई कम भएको कारणले मुभहरू चाहिँ यसमा आउने गर्छ। इन्ट्राडेमा पनि लोमा बसेर किन्नुभयो भने खातामा आउँदा 4-5% फाइदा पनि भइहाल्ने सिचुएसन पनि हुनसक्छ। र यसको तल्लो जोन आउन सक्ने भनेको 530सम्म झर्न सक्छ। त्यो हिसाबले स्ट्राटेजी बनाउनु होला, मतलब कि बाई गर्नुभयो भने पनि पार्सियल्ली गर्दै किन्नुहोस् भन्ने चाहिँ सुझाव रह्यो। एसआइएफसीको बाई जोन भन्नुभएको छ। एसआइएफसीको बाई जोनको कुरा गर्दाखेरि अहिले सेलिङ नै देखिएको छ, हायर प्राइस रिजेक्सन भएको छ। पहिलो बाई जोन भनेको तपाईँले यसमा पाउनुहुन्छ 452, त्यसपछि 440 अनि 411, यिनै तीनवटा लेभलहरूमा सिचुएसन हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। हिजो हायर प्राइस रिजेक्सन भएको छ। अब तपाईँले तल्लो जोनमै इन्ट्राडेमा पनि तल बसेर नै किन्ने हो। बजार डाउनमा गइरहेको बेला कहिले पनि आत्तिएर माथि माथि गएर किन्ने भन्दा पनि तल्लो मूल्यमा राखेर बस्ने, आउँछ भने ओके छ भनेर चाहिँ आनन्दसँग बाई गर्नुपर्छ। 450को सपोर्टलाई अहिलेसम्म रेस्पेक्ट गरेको देखिन्छ। सो बाईको लागि 450को नियरमा पार्सेली लिन सक्नुहुन्छ। सर्ट टर्म ट्रेडिङ टाइपको कम्पनी, इन्भेस्टमेन्टको लागि यो कम्पनी पनि बेटर छैन। सर नमस्कार भन्नुभएको छ, नमस्कार। डेट 81/3/16 हो भन्नुभएको छ, मैले चेन्ज गरेको छु, कमेन्ट तपाईँको हेरेर नै मैले चेन्ज गरेको हुँ, धन्यवाद। मिस्टेक भएछ कपी पेस्ट गर्दाखेरि। एमसिएचएल 423, बिडिसी 424को बाई छ, सर के गर्ने? मेरो आजको वाच लिस्ट नै भनेर बुझ्नुहोस्, दुवै कम्पनी एमसिएचएल र बिडिसी। एमसिएचएल र बिडिसी चाहिँ अझै पनि स्टिल वाच लिस्टमै छ। एमसिएचएलले अहिले पनि त्यस्तो डिस्ट्रिब्युसन देखाउँदैन, एडीमा बिस्तारै मान्छेहरूले किनिरहेकै देखिन्छ। 10,85,000 किता सप्लाई भएको यो कम्पनी 400को नियरमा आउँदा कि आउँछ भने हामीले किता जोड्न सक्छौँ भन्ने लाग्छ। 422-23मा पर्नुभएको छ भने हिजोको बटममा किन्नुभयो, 407सम्म र बढीमा 400सम्म झर्न सक्ने सम्भावनाले नकार्न सकिँदैन। बजारले यसै गरी तल्लो यात्रा तय गर्यो भने त्यतातिर आउँदाखेरि माथि परेको साथीले चाहिँ किता जोड्न सक्नुहुन्छ। र इन्ट्राडेमै पनि यो कम्पनी 440-50को नियरमा जान्छ भने बरु तपाईँले इन्ट्राडे पनि गर्न सक्नुहुन्छ। माथि जाँदा बेच्ने, इन्ट्राडेमा तल 20तिर आउँदाखेरि किन्ने गरे पनि तपाईँले सेभ हुनुहुन्छ जस्तो लाग्छ है। यसमा तपाईँ डराउनुपर्छ जस्तो लाग्दैन। सर्ट टर्म ट्रेडको लागि ओके छ। 2026मा लकिङ खुल्ने यो कम्पनीको जम्मा सप्लाई हेर्नुहुन्छ भने 10,85,000 छ। त्यसपछि अर्को चाहिँ बिइडिसी भन्ने कम्पनी पनि एकदम वाचलिस्टमै हो स्टिल है, सामान्य करेक्सन दिएको छ। 420मा राम्रो सपोर्ट पनि छ 18मा। तल आउँछ भने यो कम्पनी पनि बढीमा आउने ठाउँ 400 हो, होइन भने यतिबाट फर्किन सक्छ। इन्ट्राडेमा लोमा बसेर किन्ने प्रयास गर्ने, यसलाई पनि 20मा किन्ने र इन्ट्राडेमा 40-50मा बेच्न सकिन्छ भने एउटा इन्ट्राडे पनि गर्न सकियो खातामा छ भने। होइन भने पनि यसलाई पनि आत्तिनुपर्ने खालको सिनारियो छैन। ट्रेन्ड लाइनलाई एकदम मजाले रेस्पेक्ट गर्दै माथिल्लो यात्रा तय गरिरहेको छ। बढी आउन सक्ने भनेको यो ट्रेन्ड लाइन टच गर्न 410सम्म आउन सक्ला है। त्यतातिर आउँछ भने क्याच गर्नुहोस्, रिएड गर्नुहोस्, केही फरक पर्दैन। एउटा यति नै सप्लाई भएको, यो पनि जम्मा 10,88,000 किता सप्लाई भएको कम्पनी हो होइन। डोल्टी पनि 406मा आएको छ, 400तिर आउँछ भने यसलाई पनि हेर्न सकिन्छ। तर त्यसमा र यसमा एउटा क्यारेक्टर डिफ्रेन्स छ है। तिनीहरू बुलिस ट्रेन्डमा छन्, सप्लाई त्यति नै भए पनि भने डोल्टी भने पहिले तपाईँलाई याद छ होला, तल हुँदाखेरि राम्रो अकुमुलेसन गरेर अनि माथिल्लो रेन्जबाट डिस्ट्रिब्युसन सुरु भएको छ। यसको मतलब कसैसँग ह्याप्पी मात्रामा कित्ता छ भने उसले सेल गरिरहेको अवस्था देखिन्छ डोल्टीमा। 2026मा लकिङ खुल्ने यो कम्पनीको पनि 10,73,000 कित्ता मात्रै सप्लाई हो, तर पनि यसको ट्रेन्ड चाहिँ बेरिस छ। यसले निरन्तर रूपमा चाहिँ लोवर हाईहरू फर्मेसन गरेको छ तपाईँ हेर्नुहुन्छ भने है। त्यसकारण कम्पेरिटिभली सर्ट टर्मको लागि डोल्टीभन्दा एमसिएचएल र बिडिसी धेरै बेटर हुन्छ भन्ने चाहिँ सुझाव पनि रह्यो है। तर पनि यसलाई पनि तल्लो मूल्यमा आउँछ। यो बढी आउने भनेको 400बाट फर्किनु, 480-90तिरबाट फर्किनु पर्ने हो। त्यसलाई पनि ब्रेक दियो भने चाहिँ यसमा 350सम्मको यात्रा हुनसक्छ। त्यसपछि फेरि यसले रिभर्स पक्कै दिन्छ, त्योभन्दा तल जाने ठाउँ चाहिँ म देख्दिनँ। एमकेएलबी 1355को बाई छ, अब के गर्ने सर भन्नुभयो। एमकेएलबीमा चाहिँ अचानक न्युज आयो, धेरै साथीहरू चाहिँ लसमा जानुभयो, तर त्यति धेरै निराश हुनुपर्ने अवस्था पनि म देख्दिनँ है। समता र एमकेएलबीको मर्जर भएको हो, 4,75,000 कित्ता यसको पब्लिक सेयर हो भने समताको पनि एकदम धेरै कित्ता भएर यो हाई क्याप बन्ने होइन, 12,47,000 कित्ता पब्लिक सेयर हो। दुईटा मिक्स भयो भने पनि 17 लाख जतिको हुन्छ जम्मा। त्यसकारण पनि मिडल क्याप नै हुन्छ। एकदमै निराश भएर तपाईँ एकदम हेभी लसमा पनि बेच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यस कारणले पनि अब धेरै घाटामा बेच्ने कुरा भएन एमकेएलबी। हिजोको दिनमा बेच्न नसक्नुभएका साथीहरूले त अब बेच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। बढी झर्ने ठाउँ, अब रेस्पेक्ट गर्ने ठाउँ भनेको 1141 र 1030 हो। त्यतातिर आउँछ भने माथि पर्नुभएको साथी, अब यहाँ 1700मा किन्नु भएको साथी पनि हुनुहुन्छ होला नि, 1800मा किन्नुभएको, पछिल्लो समय धेरैले यहाँनिर किन्नुभएको छ 1350देखि 1400को लाइनमा। अब यति तल आएपछि त किन बेच्नु होइन, तल आउँछ भने बरु रिएड गरेर राख्ने, केही समय अब पोजिसनल भएर बस्दा बेटर हुन्छ जस्तो लाग्छ। दुवै कम्पनीको मर्जरपछि कम्पनी आफैमा एउटा स्ट्रङ बन्दैछ, त्यो हिसाबमा पनि म चाहिँ मसँग पनि छ इनफ्याक्ट भन्नुपर्दा यो कम्पनी मैले पनि यही लाइनमा चाहिँ अलिकति बाई गरेको थिएँ। सो म चाहिँ होल्ड गर्ने सोचमा बसेको छु। तल आयो भने डब्लुएससी कम गरेर राख्नु पर्ला भन्ने सोच बनाइयो है त। जेबिएलबी आज बाई गर्दा ठिक होला कि नाइ सर भन्नुभएको छ। जेबिएलबी मजाले 1300को लाइनमा हजुरले बाई गर्न मिल्छ है त। जेबिएलबीलाई इजिली हजुरले बाई गर्न मिल्छ 1300को लाइनमा। त्यसै गरी अर्को जिज्ञासा जोडेँ मैले, सर एनयुबिएल एमएनबिबिएल को पनि कुनै दिन पालो आउला कि? स्योर, why not है। 32% लसमा छु, के गर्ने होला, कहिलेसम्म कुर्नु भन्नुभएको छ। एनयुबिएल र मैले हजुरलाई यसमा के सुझाव दिन्छु भने नि, यदि तपाईसँग आफ्नो लगानीको ठुलो हिस्सा यसमा फसेको छ भने होल्ड गरेर नबस्नुहोस् है। त्यसको चाहिँ 20-25% बेचेर कतै ट्रेन्ड चलिरहेको सेक्टरमा ट्रेड गर्नुहोस् र ट्रेडबाट आएको मुनाफालाई यसै कम्पनीलाई चाहिँ डब्लुएसएससी कम गर्दै लैजानुहोस्। वा तपाईँसँग सफिसियन्ट पैसा छ भने यस्तो घटेको बेला है, अब 650 र 613 चाहिँ यसको सपोर्ट लेभल हो है, 613तिर आउँछ भने तपाईँले केही डब्लुएसएससी कम गरेर पनि बस्नुपर्छ, नत्र भने निस्कन निकै गाह्रो हुन्छ। अब यसको फोर्थ क्वार्टर रिपोर्टमा कस्तो खालको सुधार आउँछ है, थर्डमा चाहिँ निकै इम्प्रुभ गरे हो, यसको वितरण योग्य मुनाफा छैन राम्रो है, एनपिएल अलिकति बेसी छ, त्यही पनि विगतभन्दा धेरै सुधार गरेको हो। सो होपफुल बन्नुहोस्, यसमा पनि पालो चाहिँ स्योरै आउँछ है। एमएनबिबिएल पनि अब आगामी आर्थिक वर्षमा लाभांश दिन नसक्ने भएसँगै यसमा निकै नराम्रो प्रभाव परेको छ। इभन 332तिर आउँछ भने तपाईँले केही किता थप्नुभयो हुन्छ भन्ने सल्लाह रहन्छ है त। आइसिएफसी सेलिङ टार्गेट भन्नुभएको छ। आइसिएफसीको सेलिङ टार्गेट 575 पहिलो टार्गेट बन्छ है, त्यसलाई भोल्युमसहित तोड्छ भने नयाँ हाई फेरि यसले बनाउला। 575को लेभलमा तपाईँ अलर्ट रहनु पर्ला है त। प्रोफाइल 415को डब्लुएस छ, हेरिदिनुहोस् भन्नुभएको छ। प्रोफाइल 400तिर रिएड गर्न मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। यसको एडिङ जोन भन्छु म, माथि पर्नुभएको छ थोरै 400 अनि 375को लेभल, यो दुईटा लेभलमा चाहिँ तपाईँले रिएड गरेर बस्नुभयो हुन्छ। 440 पहिलो टार्गेट बन्न जान्छ, डराउनु पर्दैन। त्यसै गरी आरएसडिसी र राधि कहिलेसम्म अनि कतिसम्म घट्ला सर भन्नुहुन्छ। आरएसडिसीले पनि हिजोको दिनमा चाहिँ एउटा सपोर्टलाई ब्रेकडाउन दिएको देखिन्छ, त्यस कारणले यसको अन्तिम सपोर्ट बिन्दु भनेको 590 बनेको छ। 590 नै आउँछ भन्न चाहिँ सकिँदैन, तर पनि यो कम्पनीमा तपाईँले अब आजको दिनमा यदि यो कम्पनीले 660 भन्दा माथि क्लोज दिन्छ र भोल्युम पनि आउँछ भने त्यो बेटर, तर हिजो गिरावटमा भोल्युम आएको हुनाले अलिक तल आउन खोजेको हो कि जस्तो देखियो। 590देखि 600सम्म आउँछ भने तपाईँले यसलाई बाई गर्ने, रिएड गर्ने, माथि पर्नुभएको छ भने डब्लुएसएससी कम गर्ने भनेर बुझ्नुभयो हुन्छ है। अर्को पनि भन्नुभएको छ राधि। राधि पनि केही हदसम्म फन्डामेन्टली स्ट्रङ कम्पनी हो है। 7को इपिएस छ, 7को वितरण योग्य मुनाफा भएको यो कम्पनी हाइड्रो पावरमा त्यति लेस स्ट्रङ भन्न मिल्दैन, केही हदसम्म स्ट्रङ नै देखिन्छ। 280सम्म टच गरेर आएको कम्पनी अहिले 246मा छ, गिर्दो क्रममा छ। गिरिरहँदाखेरि चाहिँ भोल्युम छैन, भोल्युम घट्दै गएको छ। सो हिजो सपोर्टलाई ब्रेक दियो, 240 अब नजिकको सपोर्ट बन्छ, त्यसपछि 230 जतिको हुन्छ है। ती दुईटा जोनहरूमा यसलाई बाईको लागि नै ध्यान दिने बेला हो, सेल गर्नु जरुरी मैले देखिनँ यो लेभलमा है त। त्यसै गरी अर्को जिज्ञासा जोड्छु म, आरएसडिसीको कुरा भइसक्यो। जीएमएफआईएल 443को डब्लुएससी छ, फेरि एड गर्दा होला त भन्नुभएको छ। जीएमएफआईएल पनि हिजो सपोर्टलाई ब्रेक गरेको देखेको थिएँ मैले होइन। हिजो धेरै कम्पनीहरूले सपोर्ट ब्रेक गरेका छन्, त्यसमध्ये जीएमएफआईएलले पनि 436को सपोर्टलाई ब्रेक गरेको छ, 415मा अर्को सपोर्ट छ। सो हजुरले अब हेर्ने लेभल भनेको रिएडको लागि 415 भन्दा माथि हतार नगर्नु भए हुन्छ, किनभने 5-10 रुपियाँ घट्दा बित्तिकै कहिले पनि डब्लुएससी कम गर्ने अथवा रिएड गर्ने होइन। 415 त्यसभन्दा तल जान्छ भने 400, अब 400 र 415को लेभलमा मात्रै थप्छु भन्ने हिसाबले बस्नुभए राम्रो होला भन्ने सुझाव पेश गर्न चाहेँ। त्यसै गरी सर एसएमजेसी किन बढिरहेको छैन, के गर्दा हुन्छ, 400को बाई हो, एक्जिट वा होल्ड भन्नुहुन्छ। एसएमजेसी नबढेको भन्न मिल्दैन नि आशिष सर, एसएमजेसी बढेको कम्पनी हो, राम्रो बढेको कम्पनी हो। तपाईँ पास्ट हेर्नुहुन्छ भने धेरै तलबाट निकै राम्रो मुभ दिएको कम्पनी हो। अहिले 400मा छ, पहिले नै धेरै बढेको कारणले नबढेको हो भनेर बुझ्नुहोस् है। यो कम्पनी त तपाईँको यहाँ हेर्नुहोस् त कति तल थियो, 214-15बाट किनेका मान्छेहरूले त यो लेभलमा पक्कै पनि बेचिरहेका छन्। सो त्यो भएर चाहिँ नबढेको हो। मैले चाहिँ के सुझाव दिन्छु भने यो यत्तिकै फन्डामेन्टल भएको अर्को कम्पनी फाइन्ड आउट गरेको छु, वाच लिस्टमा त्यो छ मेरो चाहिँ है। मसँग एसएमजेसी छैन अहिले चाहिँ, सेल गरेको छु र पिएचसिएललाई हेर्दैछु। यो तपाईँहरूलाई पनि सुझाव चाहिँ को रूपमा पेश गर्ने डिसिजन हजुरले लिने हो। त्यत्तिकै फन्डामेन्टल भएको कम्पनी 300को नजिक पाइरहेको छ भने एसएमजेसीमा किन जाने भन्ने मात्रै मेरो कुरा हो। 48 लाख उसको र यसको लगभग लगभग 5-6 लाखको किता डिफ्रेन्स छ। 2025मा लकिङ खुल्ने कम्पनी हो। इपिएस 8 र वितरणको मुनाफा 8 छ, 79को नेटवर्थ छ, त्यसको नेटवर्थ चाहिँ अलिकति बेसी छ र मूल्यमा झन्डै 100 रुपियाँको डिफ्रेन्स छ भने यसलाई वाचमा राख्दा राम्रो हुन्छ कि भन्ने सुझाव चाहिँ मैले दिएँ। 286सम्म झर्न सक्ने बिन्दु त्यहाँ आउँछ भने त मजाले किन्ने हो, तपाईँले वाचमा राख्नुहोस्। इन्ट्राडेमा पनि सकेसम्म लोमा बसेर किन्दै गर्दा हुन्छ भन्ने लागेर यो वाच लिस्टमा दिएँ। एसएमजेसी पनि राम्रो कम्पनी छ, बुलसम्ममा त्यसले पनि राम्रै यात्रा गर्छ, तर अहिले चाहिँ केही समय साइडवेज नै बस्छ कि जस्तो सिनारियो देखिएको छ। 402लाई विथ भोल्युम सहित नतोड्दासम्म नजाँदा नै बेटर। त्यसपछिको टार्गेट भनेको 440को बन्न जान्छ है त। एमएसएलबी 1350को बाई छ, स्टप लस कि होल्ड सर, त टार्गेट प्लिज भन्नुभएको छ। एमएसएलबीमा स्टप लस गर्नु नपर्ला है, एमएसएलबीमा स्टप लस गर्नु नपर्ला। आजको मितिसम्म ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको देखिन्छ। तपाईँ हेर्नुहुन्छ भने बढीमा 1297सम्म झर्न सक्छ। उसो त अलिकति डिस्ट्रिब्युसन पनि देखिएको छ। समग्र मार्केटमै गिरावट आइरहँदा एमएसएलबी मात्रै बढ्ने भन्ने कुरा चाहिँ भएन। सो 1300मा राम्रोसँग रेस्पेक्ट गरेर फर्किन थाल्छ भने यसको यात्रा 1445देखि 1523को हुन्छ। सो यसलाई होल्ड गर्दा राम्रो होला। यसको सप्लाई धेरै छैन, 9,67,000 किता मात्रै हो। मुभ आउँदाखेरि यसमा निकै राम्रो र्यालीहरू आउने गरेको छ। यहाँबाट पनि तपाईँले 1192बाट सिधै 1513मा पुगेको थियो। अब यसले नयाँ हाई बनाउँछ भने 1600सम्म, होइन भने पनि यो लेभलबाट रिभर्स हुन्छ भने 1523सम्म चाहिँ पुग्ने देखिएको छ। Let's see होइन, 4-5 दिन अझै पनि सेलिङ आउन सक्छ एज अ होल मार्केटमा। त्यतिन्जेल यो थामिएर यो लेभलमा बस्यो भने गजब हुन्छ। बाइचान्स यसले ब्रेकडाउन दिन्छ भने 1187 मजाले एड गर्न मिल्ने जोन हुन्छ, त्योभन्दा तल जाने ठाउँ म देख्दिनँ। सर मैले आफ्नो पोर्टफोलियोको 75% प्रफिट बुक गरिसकेँ, अब कस्तो रणनीति बनाउँदा उपयुक्त हुन्छ होला, हजुरको सुझाव पाउँ भन्नुभएको छ। अब हजुरले 75% बेचेर बस्नुभयो, 25% छ, कस्तो कम्पनीहरू राख्नुभएको छ, ट्रेडिङ हो या इन्भेस्टमेन्ट टाइपको हो? यति बेला मैले अघि नै भनिसकेँ, अबको स्ट्राटेजीमा चाहिँ हामीले लङ टर्म इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्ने, अब जस्तो आफ्नो इन्भेस्टर नभनौँ न, सब 100% ट्रेड गरेर त कोही पनि सक्दैन होइन। केही कम्पनीहरू त हामीसँग इन्भेस्टमेन्ट टाइपको पनि हुनुपर्छ। यो लेभलमा चाहिँ तपाईँले इन्भेस्टमेन्ट टाइपका कम्पनीहरूलाई चाहिँ बिस्तारै आफ्नो पोर्टफोलियोमा थप्दै जाने, सपोर्टमा आएको कम्पनी, जस्तो हाइड्रो पावरबाट मैले अघि नै बताइसकेँ हजुरलाई, सिएचसिएल अहिले सपोर्टमा आएको छ, लङ टर्मको लागि बेस्ट कम्पनी हो, त्यो कम्पनी हेर्न सक्नुहुन्छ। लगायतका तपाईँले हरेक सेक्टरबाट चाहिँ जस्तो अब माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ, उसो त बढेको खासै छैन। तपाईँले यो एसकेबिबिएल हेर्नुहोस् त कति तल आएको छ अहिले होइन, बटममा छ नि यो त, लगभग बाउन्ड अल टाइम लो भनेको यसको 760तिर छ, 796 यहाँ राम्रो स्ट्रङ सपोर्ट छ, 90तिर हामी यसलाई बाई गरेर राख्न सक्छौँ। यस्तो कम्पनीहरू चाहिँ जो हजुरले चाहिँ लङ टर्मको लागि भनेर चाहिँ सोच्नु भएको छ, ती कम्पनीहरू कित्ता जोड्ने थप्ने प्लेजमा राख्नुपर्ने हुन्छ तपाईँले होइन। भोलि चाहिँ ब्याङ्कमा प्लेजमा राखेर मैले चाहिँ कारोबार गर्ने हो भन्ने सोच हो भने यही बेला चाहिँ त्यस्ता कम्पनीहरू कित्ताहरू जोड्ने थप्ने बेला हो, त्यो स्ट्राटेजी लिनु पर्यो र आफ्नो लगानीको केही हिस्सा मात्रै सर्ट टर्म ट्रेडको लागि लगाउने बेला हो र क्यासमा बस्ने बेला हो भन्ने चाहिँ मलाई लाग्छ। अनि तपाईँले 20 गते फेरि यस्तो हुन्छ, कतिपय कम्पनीहरू सपोर्टमा आएको छ, अब चाहिँ के हुनसक्छ भने कतिपय कम्पनीहरू बढ्न थाल्ने र अझै कतिपयमा करेक्सन आउन सक्ने हुनसक्छ। त्यस कारणले सपोर्टमा आएको कम्पनीहरू त अब किन्दै जाने बेला नै हो। नत्र जस्तो तपाईँले सेलिङ प्रेसर सकिएपछि किन्छु भन्दा त सबैले किन्न सुरु गरिसक्छन् नि त। अहिले त सेटलमेन्ट गर्न बाध्य भएर मात्रै उनीहरूले बेचिरहेका हुन् होइन। उनीहरूले बेच्न छोडेपछि त उनीहरू किन्न पनि थाल्छन्। सेटलमेन्ट सकिएपछि उनीहरूले आफ्नो हिसाब किताब मिलान गरिसकेपछि त उनीहरू एग्रेसिभली बाई गर्न सक्छन्, थाल्छन् होइन। त्यो बेलामा चाहिँ तपाईँले अलिकति माथि पर्न सक्नुहुन्छ। तपाईँ क्यासमा हुनुहुन्छ भने त यो राम्रो अवसर हो भन्ने चाहिँ मलाई लाग्छ। युएमआरएच 370को बाई छ, होल्ड कि सेल भन्नुभएको छ। युएमआरएच विथ भोल्युम नै इन्क्रिज छ, 461मा रेसिस्टेन्स छ, अलर्ट रहनुहोस् त्यो लेभलमा है। त्यहाँबाट करेक्सन आउन थाल्छ भने बुक गर्दा हुन्छ, नत्र त्यसलाई पनि विथ भोल्युम तोड्छ भने होल्ड गर्दा हुन्छ। सर केकेएससी र एकेजेसिएल के गरौँ घटिरहेछ भन्नुभएको छ। केकेएससीको कुरा छ। खानी खोला हाइड्रो पावर 221मा छ, यसको 209सम्म बढीमा झर्न सक्ने ठाउँ हो। 221मा 10 रुपियाँको लागि के स्टप गर्नुहुन्छ होइन, त्योभन्दा तल पक्कै पनि नजाला। 2-4 दिन घट्यो भने पनि त्यही लेभलबाट फेरि रिभाइभ हुने बेला हुन्छ। ट्रेन्ड चाहिँ यसमा बेरिस भएको छ सर्ट टर्मको लागि। तपाईँ हेर्नुहुन्छ भने निरन्तर रूपमा यसले चाहिँ लोवर हाईहरू फर्मेसन गरेको छ। त्यस कारण अबको स्विङमा चाहिँ निस्किनु बेटर हुन्छ है। अब तर एउटा स्विङ खाएर निस्किनुहोस्, त्यो बेटर अप्सन होला है त। त्यसै गरी एसबिएल जिबिआइएम प्रभुले डुबाउँछ क्या हो, चार्टबाट हेरिदिनुहोस्। यिनीहरूले डुबाउन सक्दैन सर। अब तपाईँलाई विगतमा किन्नुभएको हो भने चाहिँ डुबाइसक्यो होइन, अहिले किनेको हो भने चाहिँ तपाईँलाई डुबाउँदैन। अब यो लेभलमा 10-20 रुपियाँ तलमाथि किन्नु भएको छ भने कसरी डुबाउँछ यो लेभलमा होइन, बटममै छ त, केही गर्नै पर्दैन। यो त जिबिआइएमई एसबिएलहरू त थपेर राख्ने बेला हो कि लङ टर्मको लागि थप्ने किनेर छोडिदिने बेला हो। अब 170मा किनेको जिबिआइएमले डुबाउँछ भनेर टेन्सन त लिने कुरै भएन नि त है सर, यसमा डराउनु नपर्ला। बढ्न चाहिँ टाइम लाग्छ, त्यसमा चाहिँ कुनै डाउट छैन, तर यो लेभलमा किनेर तपाईँ मार्केटमा यी कम्पनीले मलाई डुबायो भनेर टेन्सन लिनुपर्ने खालको सिचुएसन म देख्दिनँ।
यो भाग्यमानी हो जसले विगतमा यी ब्याङ्कहरू किनेको थिएन, अहिले बटममा किन्न पाएको छ भने is lucky, किनभने केही नगरे पनि बुलसम्म डबल त अहिलेको मूल्यमा स्योरै पुग्छन् है। त्यो भनेपछि त ग्रेट भयो नि त, लकी नै हो क्या। मान्छे त अहिलेको अवस्थामा 50-60% लसमा छ, त्यो चाहिँ हो तनाव भनेको। डोल्टीमा अब जाँदा कस्तो होला यसको बारेमा स्टार्टिङमै मैले धारणा राखिसकेँ। एमकेएलबीको बाई पोइन्ट भन्नुभएको छ। एमकेएलबी आजको दिन वेट गरौँ, मर्जरमा जाँदैछ भन्ने कुरा हजुरले बुझि नै सक्नुभयो, ठाडो फल भयो। अब मर्जरमै गए पनि 1138देखि 1030को लेभलतिर चाहिँ बाईको लागि हेर्दा हुन्छ, त्योभन्दा तल जाने ठाउँ देख्दिनँ। यतातिर किनेर मर्जर पछि नै बेच्दाखेरि पनि हामीलाई फाइदा हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। सर नमस्कार, पोर्टफोलियो कसरी म्यानेज गर्ने हो? सबै सेक्टरबाट एउटा स्क्रिप्ट राख्ने हो कि एक दुईटा सेक्टरबाट दुई तिनवटा स्टक राख्ने हो? सबै सेक्टरबाट कमसेकम एउटा चाहिँ राख्नुहोस्, एभ्री सेक्टरबाट कमसेकम एउटा चाहिँ राख्नुहोस्। इन्भेस्टमेन्टको लागि चाहिँ मैले सबै सेक्टरबाट दुईवटा कम्पनीहरू राख्ने गर्छु, कुनै कुनैमा तिन चारवटा पनि छ। र फेरि कस्तो भने मेरो स्ट्राटेजी चाहिँ के हुन्छ भने इन्भेस्टमेन्ट भन्दैमा नबेच्ने चाहिँ होइन। फर इक्जाम्पल जस्तो मैले योभन्दा अगाडि यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई चाहिँ इन्भेस्टमेन्ट भनेरै किनेको थिएँ, लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्छु भनेर किनेको थिएँ होइन। तर किनेपछि यति छिटो बढ्यो कि मैले यो लेभलमा किनेको थिएँ, 520-22 कतातिर परेको थियो, तर किन्दा बित्तिकै बहुतै छिटो बढेर यो कम्पनी 600मा पुग्यो, मैले 600मा बेचिदिएँ है। इन्भेस्टमेन्ट भनेर म चुप्प लागेर बसिनँ, बस्नु पनि हुँदैन भन्ने लाग्छ। र अहिले 560मा छ, यसको जोखाना हेर्दैछु, यतैतिर किन्ने या अलिकति तल पाउँछ कि भनेर सोचिरहेको छु। 540सम्म आउने सम्भावना देखेको छु। यसलाई इन्भेस्टमेन्टको लागि मैले किनि नै रहेको हुन्छु र बेला बेलामा बेची पनि रहेको हुन्छु। एउटा इक्जाम्पल दिएँ। यस्तै अर्को एउटा कम्पनी यो सेक्टरबाट मैले सानिमा ब्याङ्क लिएको थिएँ है, अहिले यसमा फेरि पनि इन्ट्री गरेको छैन। यसलाई पनि मैले लङ टर्मकै लागि भनेर किनेको कम्पनी हो, तर मैले चाहिँ 232-33 समथिङ परेको थियो होइन, 70मा चाहिँ मैले बेचेको हो यो कम्पनीलाई। अब 40तिर छ, यसलाई पनि जोखाना हेर्दैछु। यो मेरो लङ टर्म स्टक नै हो, अलिकति बढेछ भने पनि झ्यापझुप किनी पनि हाल्छु, होइन भने यसरी घटिरहेको बेलामा चाहिँ सकेसम्म तल बस्ने प्रयास मेरो रहन्छ। यसरी दुईवटा स्टकहरू चाहिँ तपाईँले हरेक सेक्टरबाट राख्न सक्नुहुन्छ र त्यो राख्ने भन्दैमा चुप्पचाप राख्ने पनि होइन। कहिलेकाहीँ मुभ जाँदाखेरि जस्तो बजारले समग्रमा नेप्सेले एउटा चाहिँ राम्रो मुभ दियो, सामान्य करेक्सन सुरु भयो भने त सबै बेचिदिँदा पनि त भयो नि, के फरक पर्छ र होइन, फेरि तल आएपछि किन्न पाइहालिन्छ। त्यस कारणले सबै सेक्टरबाट कमसेकम दुईवटा कम्पनी राख्दा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँले आफ्नो लगानीको यति उति भन्दा पनि लगानीको अहिले नेपालमा ट्रेडर हाबी भएको हुनाले अचेल मैले चाहिँ 50%ले चाहिँ ट्रेड गर्ने गरेको छु है। 50% इन्भेस्टमेन्ट भनेर किन्छु भने 50%को ट्रेडिङ रहन्छ। त्यसमा पनि मेरो मार्केटमा पैसा भनेको 25% मात्रै लागिरहेको हुन्छ रोटेसनमा, सबै 50% पैसा हालेर चाहिँ बस्दिनँ, मतलब 50% पैसा चाहिँ मेरो ट्रेडिङ हो। जस्तो कहिलेकाहीँ त्यही दिन किनेर बेच्नुपर्ने अवस्था रह्यो भने चाहिँ त्यो दिन पुरै पैसा लागु भयो जस्तो देखिन्छ, तर फेरि रिटर्न आइसकेको हुन्छ होइन। त्यस कारणले त्यसलाई रोटेसनमा चलाउनको लागि 50% पैसा मैले त्यसरी युज गरिरहेको हुन्छु। मार्केटमा सबैको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, हजुरले मेरै स्ट्राटेजी फलो गर्नुपर्छ भन्ने छैन। यहाँ सबैले डिफ्रेन्ट स्ट्राटेजी बनाएरै कमाएका हुन्छन्। एउटै स्ट्राटेजी फलो गरेपछि त तपाईँलाई अर्कोले जितिहाल्छ। त्यस कारण अरूले भन्दा तपाईँले भिन्नै खालको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ इन्ट्राडेमै पनि तपाईँले डिफ्रेन्ट स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ 3 महिनाको लागि बनाएको स्ट्राटेजीले फेरि काम नगरेर तपाईँ नेक्स्ट मन्थमा चाहिँ नेक्स्ट स्ट्राटेजीले तपाईँ चल्नुपर्ने हुन्छ। त्यस कारण मार्केटमा कहिले पनि फिक्स स्ट्राटेजी चल्दैन, आफ्नो आफ्नो स्ट्राटेजी बनाउने हो र चल्ने हो। मैले आफ्नो स्ट्राटेजी भन्छु, तपाईँलाई त्यो मनपर्छ भने त्यो फलो गर्न सक्नुहुन्छ। अब त्यही स्ट्राटेजीले केही समयपछि काम गरेन भने त म चेन्ज गर्छु, नयाँ तरिकाले जान सक्छु होइन। तपाईँले पनि त्यो खालको चलाखी चाहिँ बजारमा अपनाउनुपर्छ। यहाँ त 90% गुमाउने 10% कमाउने ठाउँ हो पनि भन्छन् होइन, तर इन्भेस्टरहरूले यो बटममा लगानी गर्छन् भने चाहिँ कमाउँछन् नै, तर ट्रेडर भएर कमाउनको लागि चाहिँ बजारमा निकै गाह्रो छ। GILB, JBLB, SICL, NIL, GCIL, SKBL, CBL को बाइङ पोइन्ट मेरी आमा हो, कति धेरै सोध्नु भएको त नि सरले। अफ्ताब खानजी, GILB, JBLB by जोनमा रहेको जानकारी गराउँछु। GILB 1270 सम्म कमसेकम आउने देखियो, हतार नगर्नुहोस्। त्यसै गरी JBLB 1300मा बाई गर्न मिल्छ। SICL by जोनमै छ है, लङ टर्मको लागि SICL by जोनमै छ, लङ टर्मको लागि ओके छ। 670 बढी झर्ने ठाउँ, बिस्तारै बाई गर्दै जानुहोस्। NIL पनि बाई जोनमा छ, लङ टर्मको लागि ओके छ, बाई गर्दै जानुहोस्। 785तिर छ, यो सपोर्ट हो। 780 बढीमा झर्ने ठाउँ हो, यद्यपि ग्यारेन्टी चाहिँ हुँदैन, स्ट्रङ सपोर्ट त्यहाँनिर छ भन्न खोजेको। त्यसै गरी अर्को सोध्नु भएको छ हजुरले, NIL भयो। GCIL पनि बाई जोनमा छ, GCIL चाहिँ दुईवटा छ सपोर्ट जोनहरू, यसको चाहिँ 440सम्म आउने ठाउँ चाहिँ छ बढीमा। अहिले पनि बिस्तारै हजुरले एड गर्न मिल्छ यो लेभलमा है, आउँछ नै भन्ने त हुँदैन नि त।
एसकेबिबिएल मैले अघि नै भने बाइजोनमा छ। सिबिबिएल चाहिँ 800 नियरमा भनेको थिएँ। सिबिबिएल हेर्दाखेरि पनि तपाईँले 820मा छ, बढीमा 800सम्म आउन सक्छ। त्यो सिचुएसन हेरेर तपाईँले बाई गर्ने। लगभग अधिकांश तपाईँले जिआइएलबी बाहेक अधिकांश कम्पनी बाइजोनको नियरमा भएको सोध्नु भएको रहेछ। सबै लगभग इन्भेस्टमेन्ट टाइपका कम्पनी, जिसिआइएल चाहिँ ट्रेडिङ टाइपको कम्पनी हो, अरू चाहिँ तपाईँले लगभग लगभग इन्भेस्टमेन्ट गर्न मिल्ने खालका कम्पनी सोध्नुभयो। जिआइएलबी पनि अलिकति धेरै स्विङ जाने गर्छ, यसको पनि पहिला गएको थियो, यो पनि अलिकति मिड टर्म ट्रेडिङ टाइपको भनेर बुझ्नुहोस्। 1270, 1164, 1800सम्म पुगेको थियो यो कम्पनी, अहिले डिस्ट्रिब्युसनमा छ। 18,57,000 किता सप्लाई भएको कम्पनी हो। 23को इपिएस, 6को वितरण मुनाफा र 180को नेटवर्थ। जस्तो एमकेएलबीमा किन डराउनु पर्दैन भने यसको तपाईँको 18,57,000 किता हो नि त, त्यसको पनि मर्जर भए पनि पब्लिक सेयर जम्मा 17 लाख समथिङ हुन्छ र 1300 भन्दा तल किन बेच्ने त्यसलाई होइन, जबकि यतिको कम्पनी पनि 1800 पुग्छ भने त्यो कम्पनी 2000 किन पुग्दैन भन्ने चाहिँ मेरो कुरा हो, पुग्छ। सो धेरै लस खाएर पनि बेच्नु जरुरी छैन जस्तो लागेको छ मलाई चाहिँ। एएचएल 511 बाई र एमसिएचएल 423को बाई अब सेल टार्गेट भन्नुभएको छ। एमसिएचएल 450 र 500 टार्गेटहरू भन्छ। एएचएल 511मा छ। यो पनि एउटा वाच लिस्ट हो आजको रूपमा बुझ्नुहोस्। उसो त यसले ट्रेन्ड लाइनलाई हिजोको दिनसम्म रेस्पेक्ट गरेको छ, डिस्ट्रिब्युसन केही समय चल्यो, अब यहाँबाट रिभाइभ हुन्छ कि भन्ने सिनारियो देखिएको छ, त्यस कारणले पनि यसलाई वाच लिस्टमा राखेको छु। बढी झर्ने एकदम ठुलै झऱ्यो भने चाहिँ 446सम्म नआउला पनि भन्न सकिँदैन, त्यो त गोल्डन चान्स नै हुन्छ किन्नको लागि। तर अहिले पनि मैले त यसलाई बाईको रूपमै हेर्दा हुन्छ भन्ने लाग्छ। ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको चाहिँ छ, मार्केटमा ठुलै फल भयो भने तल नआउला पनि भन्न त सकिँदैन। तर यसमा चाहिँ के छ भने 8,40,000 किता मात्रै सप्लाई हो, 2026मा लकिङ खुल्ने हो। यो पेरिफेरीमा सप्लाई भएका कम्पनीहरू सबै 550को पेरिफेरीमा छन्। सो यो 500को नजिक पाएको छ, यसलाई बाई लिस्टमा राख्न सकिन्छ। एचडिएल 2600को बाईको अब के गर्ने भन्नुहुन्छ, अब यो लेभलमा त के गर्ने होइन, होल्ड गर्ने। एचडिएलले धेरैलाई प्यानिक बनायो, मैले पहिलेदेखि चाहिँ तपाईँहरूलाई भनेको छु, तपाईँ यसमा धेरै प्यानिक हुनुहुन्छ भने केही हिस्सा बेचेर अर्कोमा ट्रेड गर्नुहोस् त, मैले भन्न थालेको धेरै भयो होइन, भिडियोहरूमा लगभग त्यही भन्ने गर्छु। धेरै घट्यो, हेभी फल 1160मा आएको छ होइन, टुमच प्यानिक बनाएको छ। एउटा रिभाइभ चाहिँ यसले दिनुपर्छ है, एकचोटि 1200-1300 चाहिँ यो कम्पनी पुग्नुपर्ने हो। त्यस कारण निराश नहुनुहोस्, लामो समय राखि नै हाल्नुभयो एउटा। अब यो जस्तो एचडिएल फर्किन्छ कि फर्किँदैन, बजार त फर्किन्छ नि, अनि के एचडिएल तल तल मात्रै जाला त, त्यस्तो हुँदैन। अब चाहिँ होपफुल बन्नुपर्छ। जोशी र डोल्टीमा कुन राम्रो भन्नुभएको छ, डोल्टी नै ठिक होला, जोशी म्यानुपुलेटेड स्टक हो होइन, तर पनि जोशी पनि अब चाहिँ not bad है, मैले भनेको सपोर्टमा आइपुगेको छ। पहिलो सपोर्ट यसले टच गर्यो, 284 भनेको यसको फर्स्ट सपोर्ट हो। बियरिस ट्रेन्डमा मजाले चलेको कम्पनी, हेभीली डिस्ट्रिब्युसन चल्यो, पहिला म्यानुपुलेसन भएको थियो, अहिले चाहिँ डिस्ट्रिब्युसन छ, म्यानुपुलेसन भएर माथि गएको कम्पनी हो। तपाईँ हेर्नुहुन्छ भने निरन्तर रूपमा यसले लोवर हाईहरू फर्मेसन गर्दै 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 निकै तल आइपुगेको छ। 260 बढीमा झर्ने ठाउँ, अब चाहिँ बाइकै लागि हेर्ने हो, सेलतर्फ ध्यान नदिनुहोस्। सर लङ टर्मको लागि जेबिएलबी या फोरवर्डमा कुन ठिक होला? मलाई फोरवर्ड ठिक हुन्छ कि जस्तो लाग्यो, अलि लो क्याप छ भन्नुभएको छ। यस्तो छ सर, जस्तो लगानीकर्तामाथि लगाएको क्याप छ नि, व्यक्तिगतलाई 15 करोड र संस्थागतलाई 20 करोड, यो हट्यो भने चाहिँ जेबिएलबी माथि जान्छ, यति कुरा चाहिँ भन्न सक्छु। सधैँभरि क्याप त लाग्दैन, लङ टर्ममा त त्यो हुँदैन, त्यस कारण पनि मैले चाहिँ जेबिएलबी ठिक हुन्छ कि भन्ने मेरो सुझाव रहन्छ। अब डिसिजन चाहिँ हजुरले लिने हो। मैले फोरवर्डलाई नराम्रो चाहिँ भन्दिनँ, मैले भनिहालेँ नि फोरवर्ड पनि मसँग छ है, त्यसमा स्विङ चाहिँ फोरवर्डमा जाने पनि गरेको छ, अहिले घट्न पनि मानेको छैन, यहाँ एडीमा अकुमुलेसन पनि देखिएको छ है। अब मार्केट बढ्दाखेरि फोरवर्डले एउटा राम्रो स्विङ दिने चान्स पनि बढेको छ त्यो मानेमा चाहिँ है। तर लङ रनमा चाहिँ जेबिएलबी जित्छ कि भन्ने मलाई लाग्छ। एचआरएल 533, सानीमा 233, भिएलयुसिएल 490, एसकेबिबिएल 800, जिबिबिएल 350, एमएफएल 500, आइएलआई 400, एसटिसी 400, 4500 अन्डर लिनको लागि भन्नुभएको होला। ए यहाँ माथि साथीले सोध्नु भएको रहेछ, सर मसँग 10 लाख छ, कुन कुनमा इन्भेस्ट गर्दा ठिक, तपाईँको सजेसन चाहियो भन्नुभएको छ। यो पर्सनल्ली सोध्नु सर, यहाँ यो ठ्याक्कै टाइम पनि लाग्ने भयो, अब त्यसले गलत अर्थ पनि राख्न सक्छ। मैले पर्सनल्ली चाहिँ तपाईँलाई बताइदिन सक्छु। अब डिसिजन हजुरले लिनु, तपाईँले 10वटा सोध्नुभएकोमा म 15वटा भनिदिन्छु, 5वटा रोज्ने काम चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ, किनभने मैले 10वटा भन्यो भने यससँग यहीँ छ भन्ने आरोप पनि कुनै दिन तपाईँले लगाइदिनु भयो भने त्यसले मलाई नराम्रो गर्न सक्छ नि त। त्यस कारणले 15वटा दिन्छु, 5वटा आउट गर्ने तपाईँको जिम्मा, तपाईँलाई पर्सनली दिन सक्छु, मेरो फेसबुकमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सर प्रोफाइल कस्तो छ भन्नुभएको छ।
किन त्यसो भनेको भने तपाईँ कस्तो खालको लगानीकर्ता हो, तपाईसँग कति टाइम छ, तपाईँ किनबेच गर्न भ्याउनुहुन्छ कि नै भन्ने कुराले पनि त अर्थ राख्छ नि त। तपाईँ किनेर 5 वर्ष चुपचाप बस्ने हो कि तपाईँ किनेर बुल कुर्ने हो कि होइन, तपाईँ किने पनि बिचबिचमा बजार हेर्न भ्याउने ट्रेड गरिरहने हो कि, त्यस्तो हो भने तपाईँलाई फरक कम्पनी दिन्छु, त्यस्तो हो भने तपाईँलाई चाहिँ 5 लाख चाहिँ तपाईँलाई इन्भेस्टमेन्टमा लगाइदिन्छु, 5 लाख ट्रेड गर्नुहोस् भन्छु होइन। त्यस कारणले पनि तपाईँले मलाई पर्सनल्ली कन्ट्याक्ट गर्नु जरुरी हुन्छ। सर प्रोफाइलको के छ भनेर मैले यसको धारणा राखेँ, बाई गर्न मिल्छ, 400 यसको सपोर्टहरू भनिदिएको छु। पिएफएल कतिमा एड गर्ने भन्नुभएको छ। पिएफएलको चाहिँ सायद डिस्ट्रिब्युसन चलेको छ कि हेरौँ है त। पिएफएल डिस्ट्रिब्युटेड हुन थालेको छ, सो अहिले अलर्ट रहनुहोस्। 558 देखि 500 सम्म झर्न सक्छ, सिचुएसन हेरेर मात्रै इन्ट्री गर्ने। यसको ट्रेन्ड बियरिस छ, लोवर हाई फर्मेसन गरेको कम्पनीमा सकेसम्म फोकस नगरेको राम्रो। एडिआई आज कति झर्ला सर? ए एसडिआई भन्नुभएको छ, एसडिएल भन्नु खोज्नुभयो होला। एसडिएलको हजार हजार भन्न थालेका छन्, त्यो सेन्टिमेन्टले काम गरेको छ। सबैले नेगेटिभ नेगेटिभ कुरा गर्दाखेरि नेगेटिभ नै भएको छ, माइनस माइनस प्लस हुनुपर्ने, तर यो बजारमा चाहिँ माइनस माइनस भयो भने माइनस नै हुन्छ, प्लस प्लस भयो भने प्लस नै हुन्छ। यो मार्केटको रुल्स चाहिँ म्याथमेटिकल रुल्सभन्दा डिफ्रेन्ट हुन्छ। सो सबैले माइनस माइनस भनेका छन्, माइनस नै भइरहेको छ। जुन दिन पोजिटिभ सेन्टिमेन्ट हुन्छ यसले चाँडै नै रिभाइभ गर्छ। मलाई 1200-1300सम्म एकचोटि पुग्छ भन्ने चाहिँ लाग्छ। 2-4 महिनाको लागि एसडिएलको घाटा पूर्ति गर्न कुन कुन स्टक लिँदा ठिक होला भन्नुभएको छ। माइक्रो फाइनेन्सबाट अलि राम्रो फन्डामेन्टल भएको, सप्लाई कम भएको कम्पनी हेर्नुभयो हुन्छ। तपाईँलाई म एक दुईवटा कम्पनी दिन्छु। यो एमएलबिबिएल भन्ने कम्पनी करेक्सन आउँछ भने यसलाई हेर्नु होला। 1390मा छ, 1352तिरबाट अलर्ट हुनुहोस् किन्नको लागि। बढीमा 1224सम्म झर्न सक्छ, त्यो त राम्रो किन्ने अवसर नै हुन्छ। त्यो भयो भने एसडिएल सर्लकै बेचेर यतातिर हाल्नु भने जित्नुहुन्छ भन्ने लाग्छ, किन 9,60,000 किता मात्रै सप्लाई छ, 20को इपिएस छ, 18को वितरण योग्य मुनाफा, 169 नेटवर्थ, 15% लाभांश मजाले दिन सक्छ। कम्पनी आफैमा फन्डामेन्टल पनि राम्रो छ, सप्लाई पनि कम छ। त्यो मानेमा क्यापिटल गेन विथ बम्पर लाभांश हुन सक्ने सम्भावना रहेको एउटा कम्पनी यो हो। अनि तपाईँले एमएसएलबी हेर्दा पनि हुन्छ है, यसलाई पनि 1300को जोन, 1187को जोनतिर। अनि एउटा यो एएलबिएसएल भन्ने सस्तो मध्येमा राम्रो लाभांश दिन सक्ने कम्पनी फाइन्ड आउट भएको छ। 20 लाख किता, 20,53,000 छ, यसको 19% क्षमता छ, 15% यसले पनि दिन्छ। 932सम्म सपोर्ट देखिन्छ। त्यसलाई ब्रेकडाउन दिन्छ भने हामी 900सम्म पाउँछौँ, तर यसलाई वाचेसमा राख्नुहोस्। इन्ट्राडेमा लोमा बसेर अहिले पनि लिँदा राम्रै होला भन्ने लाग्छ। यस्ता खालको कम्पनीमा सिफ्ट हुने है, जसले क्यापिटल गेन पनि दिउन् र केही फसिहालियो भने बोनस खान पनि पाइयोस्, र बोनस पनि दिन सक्ने क्षमता भएको, क्यापिटल पनि सानो भएको कम्पनीमा प्राय फसिँदैन, किनभने अरू कहिले बढेन भने पनि लाभांश घोषणा भएपछि एकचोटि बढ्छ र यस्तो कम्पनीमा 200-300को बढोत्तरी सामान्य बन्न जान्छ। सप्लाई कम भएको कम्पनीमा तपाईँले हेर्नुहुन्छ भने त्यो खालको सिचुएसन छ नि त। जस्तो यहीँ एएलबिएसएल लामो समयदेखि सायद पेनिङ भएका साथीहरू हुनुहुन्थ्यो होला, तर जब बढ्यो नि कस्तो बढोत्तरी भयो त। यहाँ हेर्नुहोस् त, लगभग लगभग 700बाट यो यसको यात्रा कहाँसम्म पुग्यो, 1000 पुगेन, 300 इजिली बढेन। सो त्यस कारणले यस्तो खालको कम्पनीहरूमा मुभ धेरै राम्रो आउने गर्छ। यस्तै कम्पनी हो बुलमा चाहिँ छिटो छिटो माथि पुग्ने, बुलभन्दा अगाडि नै बुल आउने र बुल सकिनुभन्दा अगाडि नै बुल सकिने खालका यस्तै कम्पनी हो। बुलको अन्तिमतिर बढ्ने भनेको हाई क्यापहरू हो। त्यस कारण तपाईँले स्ट्राटेजी के बनाउनुपर्छ त बुलसम्मको लागि भने सबैभन्दा पहिला सुरुमा लो क्यापमा काम गर्ने, त्यसपछि तिनीहरू माथि माथि पुगेपछि सर्लकै बेच्ने र तपाईँको मिड क्यापतिर लाग्ने, मिड क्याप पनि एउटा बिन्दुमा पुगेपछि त्यहाँ डिस्ट्रिब्युसन सुरु हुन्छ, त्यसपछि हाई क्यापतिर लाग्ने, फरकै पर्दैन, तपाईँ 100% सक्सेस हुनुहुन्छ। मैले आफूले गरेको र मैले भोगेको र सफलता प्राप्त गरेको क्षेत्र अथवा त्यो टेक्निक नै त्यही हो। अब अहिले तपाईँले के गरिरहेको छस् त, कतातिर छस् भन्नुहुन्छ भने स्टिल now म केही प्रतिशत चाहिँ लो क्यापतिरै कारोबार गर्छु अनि केही हदसम्म अब मिड क्यापतिर लागिरहेको अवस्था चाहिँ छ। अब यो त्यो भनेर चाहिँ भन्नु भएन फेरि होइन, तर त्यसरी गयो भने चाहिँ लगभग असफलता हुँदैन। त्यो चाहिँ सफलता प्राप्त गर्ने, मार्केटमा प्राप्त गर्ने नेपालको ट्रेन्ड हेरेर। तर एउटा कुरा फेरि पनि यहाँनिर स्मरण गराउन चाहन्छु, जुन दिन लगानीकर्ता र संस्थाहरूको लागि होइन, संस्थापक लगानीकर्ताहरूको लागि राष्ट्र ब्याङ्कले लगाइएको क्याप हट्छ नि, आँखा चिम्म गरेर फन्डामेन्टल स्ट्रङ भएका हाई क्याप कम्पनीहरूमा तपाईँले लगानी गर्दा हुन्छ, 2 गुणा हुन समय नै लाग्दैन। तर यही तरिकाले क्याप राख्यो भने चाहिँ त्यो हुँदैन है, त्यसको लागि चाहिँ टाइम कुर्नु नै पर्छ, हेभी मनी चाहिन्छ त्यसको लागि। Good morning sir, I am about to take profit booked of NWCL in order to entry into ALBSL, is it right or wrong भन्नुभएको छ। ALBSL okay हो, NWCL हेरौँ है त। अब NWCL त केही दिने कम्पनी होइन सर है, यो त सबैलाई थाहा छ, यो त लो क्याप भएको कारणले चलिरहेको कम्पनी हो।
हिजो भोल्युम सहित बढेको छ सर, आजलाई वेट गरौँ होला कतिको माथि जान्छ। 1000तिरबाट एकचोटि राम्रै सेलिङ आउन सक्छ होइन, एकचोटि 1000 टच गर्छ कि भन्ने आशमा छु सर। त्यो भयो भने चाहिँ तपाईँलाई राम्रो मुनाफा हुनसक्छ। यहाँ हेर्नुहोस् त राम्रो देखेको छ एडीमा पनि है, त्यस कारण आजै चाहिँ नबेच्नुहोस्, आजको दिन चाहिँ कमसेकम वेट गरौँ, धेरै तल नआउला, आइहाल्यो भने पनि। र एडीमा राम्रो अकुमुलेसन हुन थालेको हो कि जस्तो देखिएको कारणले आजको दिन चाहिँ वेट गरौँ। एकदमै मिठो देखिएको छ एडीमा चाहिँ, पाक्दैछ यसमा फल जस्तो देखियो कि। सर एससिआइसी मैले 522मा किनेको के होला, गजब गर्नुभयो नि है। अब यो लेभलमा किनेर के डराउनुहुन्छ, 518मा छ, अब तल आउँछ भने पनि 500 हो, 500मा आयो भने थपिदिनु होला है। मान्छे टुप्पोमा परेर पो पिर्लिने हो त, तपाईँ त बटमतिरै किनिराख्नु भएको छ त, नो वरी ओके। सर नमस्कार, बिएचपिएल 664को एमकेएचएल 460को बाई छ सर, कतिमा सेल गर्दा हुन्छ भन्नुभएको छ। बिएचपिएल 464 लो क्याप हो यो पनि है, बिएचपिएल चाहिँ लो क्याप हो, बिएचपिएल लो क्याप 631को सपोर्ट, यसलाई रेस्पेक्ट गरेको छ हिजोको दिनसम्म। तल आउँछ भने 600मा आयो भने थप्नुपर्ने हुन्छ हजुरले है। 4 लाख समथिङ मात्रै छ, 4,50,000 किता 2026 25को 12-18मा लकिङ खुल्ने भनेपछि ट्रेडको लागि ठिकै छ अझै पनि। एकचोटि 767सम्म पुग्नुपर्ने हो यो कम्पनी है, एकचोटि 767सम्म पुग्नुपर्ने हो बिएचपिएल। सो नडराउनुहोस्, अबको रिभाइभमा तपाईँले 700 समथिङमा बेच्न पाउनुहुन्छ, तल आयो भने थपेर राख्दा हुन्छ। 600सम्म बढीमा झर्ने ठाउँ है, माथि नै पऱ्यो भने तपाईँ डब्लुएससी गर्नु परेन, तल आयो भने थपेर राख्नुहोस्, जित्नुहुन्छ भन्ने मेरो सुझाव पेस रह्यो यसमा चाहिँ। एमकेएचएल 460 भन्नुभएको छ, एमकेएचएल 460 हिजो अलिकति सेलिङ आएको छ। अब तपाईँले यसमा के हुनसक्छ भन्नुहुन्छ भने अलिकति डिस्ट्रिब्युसन बढ्ने हो कि जस्तो देखिएको थियो, फेरि त्यति राम्रो मुभ देखिएको छैन होइन। अब यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दासम्म तपाईँ टेन्सन लिनु परेन, 60मा किन्नु भएको छ। सपोर्ट यसको स्ट्रङ सपोर्टहरू छ, नजिकै छ, जस्तो तपाईँको 457 र 439मा राम्रो सपोर्ट छ। अब त्यतिको लागि स्टप लस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। माथि 60मा छ, तपाईँले बाइचान्स 40मा आयो भने जति छ त्यति किता थपेर राख्नुभयो हुन्छ। अहिले होल्ड गर्नुहोस्, 510 पहिलो र 543 दोस्रो टार्गेट बन्छ, बिस्तारै बाई नै भएको देखिएको छ यसमा चाहिँ। सर प्रोफाइल के गर्दा ठिक होला, डब्लुएससी 391को छ भन्नुभएको छ। PROFL profile अहिले चाहिँ होल्ड गर्ने। अब तपाईँ कतिमा किन्नु भएको छ, 391को बाहिरै छ होइन। पहिला तपाईँले प्रफिट बुक गर्न अलिकति लेट गर्नुभयो, 40तिर गर्नु पर्थ्यो, ठिक छ। अब तपाईँ 374मा आयो भने थप्ने, होइन भने चुप्प लागेर बस्ने गर्दा राम्रो होला भन्ने सुझाव रह्यो। सर इन्ट्राडे कसरी हुन्छ, इन्ट्राडेमा हाईमा बेच्ने लोमा किन्ने भन्नु भयो त भन्नुभएको छ। इन्ट्राडे हुनको लागि तपाईँसँग त्यो कम्पनीको सेयर अलरेडी हुनुपर्छ। मानौ फर इक्जाम्पल तपाईँसँग होइन, जस्तो कि मानौ हजुरसँग एमएलबिबिएल भन्ने कम्पनी तपाईँको खातामा 100 किता छ। अब इन्ट्राडे कसरी हुन्छ भन्दाखेरि हिजोको दिनमा यदि तपाईँसँग 100 किता थियो भने तपाईँले हिजो माथि जाँदाखेरि जस्तो बटमबाट 1387तिरबाट बढेर यो कम्पनी 1478सम्म पुग्यो, तपाईँले ठ्याक्कै 78मा बेच्न नसके पनि तपाईँले 1450सम्म त मजाले बेच्न पाउनुभएको थियो हिजो। तपाईँसँग भएको 100 किता चाहिँ यो लेभलमा बेचिदिने र साँझ करेक्सन आयो त्यसपछि 1393-90तिर मजाले किन्न पाउनुभएको थियो, त्योमा चाहिँ 100 कितै किन्ने, त्यसरी इन्ट्राडे गर्ने भनेको हो है। खासमा इन्ट्राडे त्यो होइन, नेपालमा इन्ट्राडेको सुविधा छैन, तर आफ्नो खातामा भएको कम्पनी बेचेर त्यही दिन किन्न त पाइयो नि, त्यस कारणले त्यसलाई इन्ट्राडे भनेको। त्यही कम्पनी त्यही दिनको हाई मूल्यमा बेचिदिनुहोस् र त्यही दिनको लो मूल्यमा किनिदिनुहोस्। तपाईँलाई कम्पनी मनपर्छ, बेच्न मन लाग्दैन, राखिरहनु मन लाग्छ भने तर त्यसलाई खेलाउन त सक्नुहुन्छ नि त। इन्ट्राडेमा अनएक्सपेक्टेड तरिकाले बढ्यो भने बेचिदिने अनि फेरि तल आयो भने किनिदिने, त्यसलाई चाहिँ इन्ट्राडे भने है। एनडब्लुसी भइसक्यो यसको बारेमा। युआइएल कति प्राइसमा किन्दा राम्रो छ होला, केआरबिएलको सेल प्राइस, विकास ब्याङ्क कहिले बढ्छ होला, आइसिएफसी आज 540 मा किने सेल टार्गेट भन्नु। युआइएल चाहिँ अब बाई जोनमा छ है, युआइएल पनि तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। 540तिर 522 चाहिँ यसको सपोर्ट जोन हो, त्यतातिर एड गर्दा हुन्छ। अनि केआरबिएलको सेल प्राइस भन्नुभएको छ 454मा किन्नु भएको रहेछ। केआरबिएल अहिले करेक्सनमा छ, डिस्ट्रिब्युसन चलिरहेको छ मजाले। सो 427 सम्म आउने, 418सम्म आउने सम्भावना र 475तिर जान्छ भने एकचोटि सेल गर्दा राम्रो।
त्यसै गरी विकास ब्याङ्क कहिलेबाट बढ्छ होला भन्नुभएको छ। विकास ब्याङ्क पनि अब समग्रमा अझै डाउन नै छ, रिभाइभको कुनै सम्भावना देखिएको छैन। एकाध कम्पनीभित्र चल्लान् तर समग्र सेक्टर चल्ने सम्भावना स्टिल now देखिएको छैन। रिभर्सलको सिम्टम्स आयो भने मैले मार्केट अपडेटमा जानकारी गराइ नै हाल्छु। आइसिएफसी 560मा किनेको छ भन्नुभएको छ। आइसिएफसीको कुरा गर्दाखेरि ठिकै छ, 575तिर अलर्ट हुनुहोला, त्यहाँबाट सेलिङ आउन थाल्छ भने तपाईँले किन्नुभएको छ 560मा आइछ, अब के बेच्नुहुन्छ यतिमा होइन। अब जाने ठाउँ भनेको यसको 639सम्म जानुपर्ने हो अबको स्विङमा चाहिँ है। सिचुएसन हेरेर निर्णय लिनुपर्ने हुन्छ। प्रत्येक दिनको अपडेटमा मैले जानकारी गराइहाल्छु। एमएमकेजेएल, एसपिएचएल, सिक्लेस बाई अर सेल। एमएमकेजेएल भइसक्यो क्यारे होइन, एमएमकेजेएलको सेलतिर ध्यान दिने बेला हो। ए हिजो हाइली डाउन भएको रहेछ विथ भोल्युम। आज पनि इन्ट्राडे क्याच गरेर एकपटक प्रफिट बुक गर्दा नै राम्रो हुन्छ भन्ने सुझाव रह्यो। अनि त्यसपछि एसपिएचएल भइसक्यो। अनि अर्को चाहिँ सिक्लेस भन्नुभएको छ के अरे, एसआइकेएलइएस सिक्लेस पनि एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ। एमकेएलबी 1400को बाई छ, घटेर तल आइसक्यो, डब्लुएचई कम गर्न नसक्ने अवस्था छ, के गर्नु ठिक होला? यसरी कहिल्यै टाइट भएर बस्ने होइन। पहिलो सुझाव हजुरलाई, आफूले किन्ने सम्पूर्ण किता एकैचोटि किन्ने होइन। घटिरहेको मार्केटमा तल आउँछ भने किन्ने अवसर मजाको आउँछ होइन। अब तपाईँले 1350तिर घटाउने बेला हो, 1350 र 1224मा आयो भने के गर्ने, किन्ने ठाउँ छैन भने बेच्ने त बेलै होइन यो होइन, किन्नतर्फै ध्यान दिने बेला हो। तपाईँले यही लेभलमा हो, अब 1352 र बढीमा 1224तिर आउँछ भने मजाले एड गर्ने बेला हो। अब पैसा छैन भन्नुहुन्छ, के सुझाव दिउँ हजुरलाई होइन। अब चाहिँ यसलाई एउटा लेसन सम्झेर, तपाईँलाई घाटै चाहिँ हुँदैन, ढिलो चाँडो रिकभर हुन्छ, तर यसलाई लेसन सम्झेर आगामी दिनमा चाहिँ पार्सियल कारोबार गर्ने आदतको विकास गर्नुभए बेटर होला। सिक्लेसको भयो। युएसएचइसी 471तिर अलर्ट हुनुहोस् है। यहीँबाट तल तल आउन थाल्यो भने 447देखि 425सम्म झर्न सक्छ। बेच्नेतर्फ नै ध्यान दिने बेला हो। यसमा 19,57,000 कित्ता हो। यसलाई भोल्युम चाहिँ तोड्छ भने 471लाई विथ भोल्युम तोड्यो भने होल्ड गर्ने, त्यहीबाट आज पनि रिजेक्सन हुन थाल्यो भने चाहिँ एकचोटि बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो। सर मलाई कल आएको थियो Prabhu cable car and tourism लिमिटेडबाट promoter सेयरको लागि, के हो, फेक अर फ्रड हो, एन्ड if right हो भने सेयर बाई गर्दा कस्तो होला प्रमोटरको भन्नुभएको छ। फेक होइन, धेरैलाई आएको छ, रियल नै हो। प्रभु केबल कारको आइपिओ भन्नाले त्यो प्रमोटरको लागि अनुरोध गरिरहेको छ, तर मेरो सुझाव चाहिँ त्यसमा रहँदैन, नजाँदा नै बेटर होला भन्ने लाग्छ प्रभु केबल कारको हकमा चाहिँ। अब कहिले आइपिओ आउने, कहिले प्रमोटर पब्लिकमा हुने, कहिले बेच्ने होइन, लामो समय लाग्छ सर। त्योभन्दा त हामी बियरिस बजारमा छौँ। यहाँ तपाईँले खासै फन्डामेन्टल एनालाइसिस गर्नै नजाने पनि बटम लागेका कम्पनीमा लगानी गरेर छोड्यो भने चाहिँ 2-3 वर्षमा डबल हुनेवाला नै छ भने किन हामी त्यतातिर लाग्ने भन्ने चाहिँ मेरो कुरा हो। अब डिसिजन हजुरले लिने है। कति धेरै मेहनत गर्नुहुन्छ हाम्रो लागि भन्नुभएको छ, धन्यवाद सर यो मोटिभेसनको लागि। मन्डेको लागि वाच लिस्ट, अब केही वाच लिस्ट त आइसक्यो होइन, मैले दिइसकेँ। अनि त्यसपछि विकास ब्याङ्कबाट एकजनाले वाच लिस्ट भन्नुभएको थियो। विकास ब्याङ्कबाट मैले मिड टर्मसम्मको लागि केएसडिपिएल राम्रो हुन्छ कि जस्तो लागेको छ। 364मा आउँदाखेरि क्याच गर्नुभयो हुन्छ। किन यो भनिरहेको छु भने यो चाहिँ थर्ड क्वार्टर रिपोर्ट अनुसार सबैभन्दा बढी लाभांश क्षमता भएको विकास ब्याङ्क हो है। यो चाहिँ इपिएस 13, वितरण योग्य मुनाफा 11 छ। यो चाहिँ अलि इन्भेस्टमेन्ट टाइपको ट्रेड गर्नको लागि त तपाईँले लो क्यापहरू हेर्नुहोस्, जस्तो सिन्धु अलिकति सस्तो नै छ अझै पनि, एकचोटि मुभ गरेको थियो एसआइएनडिओ। मैले सिन्धुलाई तपाईँले हेर्न सक्नुहुन्छ 390, 80, 368 यो तिनवटा जोनतिर आयो भने हेर्नु होला बाईको लागि। त्यसै गरी अर्को चाहिँ तपाईँको इडिबिएल के छ अहिले हेरौँ त, 378, योभन्दा सिन्धु बेटर हुन्छ, यसको भन्दा थोरै सप्लाई छ। अब केआरबिएलहरू त माथि नै छन् होइन, अब फेरि मुभ नआउँदासम्म वेट गर्नुहोस्। डिस्ट्रिब्युसन छ केआरबिएलमा, एसएपिडिबिएलमा पनि राम्रो देखिरहेछ, मुभहरू आइरहेको हुन्छ। यसलाई तपाईँले तल्लो जोन कुर्नुहोस् न, 340सम्म आउन सक्छ एकपटक। विकास ब्याङ्कको पनि मैले भनिदिएँ। एसजिआइसी 550को यो भइसक्यो। युएल 570को बाई छ, स्टपलस गर्नु पर्दैन, सपोर्ट जोनतिर आएका छन्, रिएड गर्दा हुन्छ। सिकेएचएल बाई, एसएमएफबिएसको सेल भन्नुभएको छ। सिकेएचएलको अहिले वेट गरौँ, सेल गर्नेतर्फ ध्यान दिने हो।
बाईको लागि सेटअप बनिसकेको अवस्था छैन, 575देखि 550सम्म झर्न सक्छ है। अनि त्यसपछि एसएमएफबिएस, वेट गरौँ होला आज यसमा पनि बाईको लागि है, वेट गरौँ। स्वाभिमान लघुवित्त यसको छ तपाईँको सप्लाई कति छ यसको 4,68,000 किता हो स्वाभिमानको। अनि वेट गरौँ होला यसमा पनि एकचोटि करेक्सन पुरौँ। त्यसपछि एमइएचएल र टिएसएचएल लगभग भ्याइयो कि धेरै नै रहेछ हो आज। एएलआइसिएल, एनएलआइसी, एचएलआईमा कुन राम्रो? एएलआइसिएल मेरो चोइस एक नम्बरमा, दुई नम्बरमा एचएलआई, तेस्रो नम्बरमा एनएलआइसी। त्यसै गरी सर यो ब्रोकर एकाउन्ट एक्स्ट्रा खोलेर सेयर ट्रान्सफर गर्न कतिको सजिलो छ? यो 42 सानी सेक्युरिटी ठिक लागेन भन्नुहुन्छ। अर्को डिम्याट बनाउने, अर्को चाहिँ ब्रोकर आइडी खोल्न मिल्छ सर, दुःख दिइरहेको छ भने त्यो गर्न सक्नुहुन्छ। एमकेएलबी किने बेला भएको हो गुरु भन्नुभएको छ, आजको दिन चाहिँ वेट गरौँ होला। सर यो जेएफएलको ग्रह दशा हेरिदिनुहोस् भन्नुभएको छ। जेएफएलको हेर्दाखेरि के देखिन्छ त भन्दा 617तिर तलतिर तपाईँलाई प्रफिटमा हुनुहुन्छ भने 617तिर जाँदाखेरि 50% सेल गर्दा हुन्छ। एमकेएलबी र समता लघुवित्त स्वाब रेसियो कति हो र? एमकेएलबी 1360को बाई थियो, कस्तो? यसको मैले स्वाब रेसियो फाइन्ड आउट गर्ने खुब कोसिस गरेँ, न्युजहरूमा कतै पनि भेटिनँ। 1:0.88 हो कि जस्तो लाग्छ। एमकेएलबीको 100, उसको चाहिँ 88 कितामा चेन्ज हुने हो कि जस्तो लागेको छ। कसैले कतै भेट्नुभएको छ भने कृपया जानकारी गराइदिनु होला। फेरि नेक्स्ट भिडियोमा अपडेट गराउने प्रयास गर्छु है त, वेबसाइटमै गएर खोजेर भए पनि। मेरो माइक्रो 702को बाई हो, कति जाला जति जाला हेर्नुहोस् भन्नुभएको छ। ए मेरो माइक्रो फाइनेन्सको अवस्था हेरौँ। करेक्सन आउन सक्छ, 650सम्म झर्ला अनि बल्ल यसले रिभाइभ हुन्छ होला है। 650तिरबाट रिएटको लागि हेर्नु होला। त्यसपछिको टार्गेट भनेको 730 बन्छ पहिलो टार्गेट। सर एएचएल 514को बाई छ, के गर्ने होला? मैले यसको बारेमा भने होल्ड गर्दा बेटर। एमएचसिएल 413, युएमएचएल 236, एचआइडिसिएल 161, एमएम कति फस्नु त यो भन्दा भन्नुभएको छ। कति फस्नु त यो सर यो भन्दा भन्नुभएको छ। यसलाई फसेको भन्दैन होला हौ, तपाईँ त तल नै हुनुहुन्छ त, कहाँ फसेको? यस्तो बटम बटममै छ। एउटा एमएमबिबिएलमा 20 रुपियाँ घाटा छ, खासै छैन, यसलाई फसेको नमान्नुहोस् हौ सर। एमइएचएल र टिएसएचएल भन्नुभएको छ। एमइएचएल 344मा छ, रिभाइभ हुन्छ कि आजको दिन योभन्दा माथि क्लोज दिन्छ भने रिभाइभ होला, 383सम्म जान सक्छ एमइएचएल। अनि त्यसपछि टिएसएचएल भन्नुभएको छ। यसको सप्लाई कति छ हौ? 26मा लकिङ खुल्ने 7,39,000 किता सप्लाई, 5,37,000 किता, 537, 500तिर आउँछ भने एड गर्ने अथवा 525बाट अलर्टमा बस्ने बाईको लागि। सेल गर्ने भन्दा बाईतर्फ ध्यान दिने बेला हो। यसमा स्विङ जान सक्छ, यसमा सप्लाई कम छ अनि फन्डामेन्टल भने खासै राम्रो छैन। अब योभन्दा पनि मैले एएचएल नै सस्तो देखिरहेको छु। एउटा एएचएल तल आउँदा क्याच गर्नुभयो हुन्छ, बढीमा 480 आउला। अनि अर्को चाहिँ तपाईँको त्यो एमइएचएल भन्दा एमकेएससीतर्फ ध्यान दिने हो कि त्योभन्दा सस्तो छ 328, त्यति बराबरमै लगभग लगभग सप्लाई उति उति भए जस्तो देखिन्छ। अनि एउटा यो एससिएचसी भन्ने पनि करेक्सन आयो भने हेर्नु होला। अनि एउटा न्यादी सोध्नु भएको थियो साथीहरूले पर्सनल्ली चाहिँ, एनवाइएडिआई न्यादी चाहिँ अहिलेको स्विङ भनेको बेच्ने अवसर हो भनेर बुझ्नुभए राम्रो हुन्छ भन्ने लाग्छ, किनभने यसको लकिङ खुल्ने समय आउँदैछ। 24को 11 महिना 22 तारिकमा लकिङ खुल्छ। अहिले हामी चाहिँ 7 महिना 1 तारिकमा छौँ, अलर्ट रहनु होला। स्विङमा अब सेल गरेर सिफ्ट हुँदा राम्रो हुन्छ भन्ने लाग्छ। भोल्युम सहित बढिरहेको छ, विथ भोल्युम इन्क्रिज हुँदासम्म होल्ड गर्नुहोस्। रेड क्यान्डल बढ्न थालेपछि निस्किने, यो चाहिँ अन्तिम मौका हो भन्ने लाग्छ मलाई। अब यसमा धेरै फसिरहनु हुँदैन भन्ने चाहिँ सुझाव पेस गर्न चाहेँ। लगभग तपाईँका जिज्ञासा सकेँ। एउटा न्युज फेरि जोडेँ, बढ्यो पेट्रोल र डिजेल अनि मट्टीतेलको भाउ, यसले महँगी बढ्दैछ भन्ने कुराको सङ्केत गर्छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले जेठ 17 गतेदेखि लागू हुने गरी पेट्रोलको प्रति लिटर 2, डिजेलको मट्टीतेलको प्रति लिटर चाहिँ 5 रुपियाँको दरले बढाएको छ। राजनीतिक अस्थिरताको कुरा आइहाल्यो, बजारलाई केही प्रभाव पार्न सक्ला, ख्याल गर्दै गर्नुहोला। त्यसै गरी अब लगभग लगभग न्युजहरू पनि यति नै हुन् क्यारे है। सबैभन्दा कम पी रेसियो भएको कम्पनीको किन हुँदैन खास कारोबार भने यो सूचीकृत संस्थामध्ये सबैभन्दा कम पी रेसियो रहेको कम्पनीको सेयर कारोबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दैनिक हुने गरेको छैन। उत्पादन तथा प्रशोधन समूहमा आबद्ध नेपाल ल्युब आयलको एनएलओ भन्ने छ, त्यसको कारोबार गर्नै सकिँदैन। यसको पी रेसियो जम्मा 7.16 छ। मैले साथीहरूले सोद्धाखेरि सकिन्छ भने जति सक्दा किन्दा हुन्छ भन्छु, किनभने यो किन्न नै पाइँदैन होइन। प्रति सेयर आम्दानी 35.41 रुपियाँ छ। वित्तीय अवस्था निकै राम्रो रहेको यस कम्पनीको दोस्रो बजारमा कारोबार भने खासै हुँदैन। यसको अन्तिम कारोबार गत चैत्र 13 गते भएको थियो। सो दिन नेपाल ल्युबको जम्मा 45 किता कारोबार भएको देखियो छ। खरिदकर्ता नै निकै भए पनि बिक्रीकर्ता भने कोही देखिँदैन। यसको कारोबार दैनिक नहुनुमा कारण सेयर सप्लाई नै छैन, कम छ होइन। कम्पनीको अधिकांश सेयर हिस्सा संस्थापक सेयरधनीसँग छ। उनीहरूले यस कम्पनीको सेयर बिक्री गर्न चाहेको देखिँदैन, त्यसैले यो बिक्री हुँदैन है। राम्रो कम्पनी त्यसरी च्यापेर राख्छ नि त प्रमोटरहरूले है। नराम्रो कम्पनीलाई तपाईँलाई फोन गरेरै त्यो ल यो हाम्रो प्रमोटर किन्नुहोस् भन्ने फोनहरू पनि आउने गर्छ। This is the bitter reality of Nepali share market है। अनि एउटा यहाँनिर जोडेँ, सबैभन्दा सस्तो बनेका 10वटा कम्पनीको लिस्ट देखाउन चाहेँ। एचडिएचपिसी 124 छ, केबिएल 135, प्रभु 138, एनएचपिसी 138, जिएचएल 145, त्यसै गरी एएचपिसी 149मा आएको छ, एलएसएल 149, एनआइएमबी 151, त्यसपछि गएर अप्पर 153 र 153.4को एसएचइएल। यो टप 10 सबैभन्दा सस्ता नेप्सेमा लिस्टेड कम्पनीहरू हुन्। यसमध्ये एउटा कम्पनी चाहिँ पोर्टफोलियोमा राख्दा हुन्छ है। मार्केटमा स्विङ जाँदाखेरि सस्तो कम्पनी बढ्दाखेरि यस्तो कम्पनीले पनि मुभ दिने गर्छ। मैले चाहिँ सबैभन्दा सस्तो भएको यही एचडिएचपिसीलाई नै पोर्टफोलियोमा राख्दा राम्रै हुन्छ कि भन्ने सुझाव दिएँ। दसैँवटा राख्ने होइन, 10वटा मध्ये एउटा कम्पनी राख्दा हुन्छ। एचडिएचपिसी ठिक होला, सबैभन्दा सस्तो, 5 रुपियाँ बढ्दा पनि निकै माया पर्सेन्टको आधारमा राम्रो फाइदा हुन्छ है। पहिला पनि 120सम्म झरेको थियो, अहिले 24मा छ। स्विङहरू नआउने होइन, योभन्दा अगाडि पनि आएको थियो नि त, 164सम्म बढ्यो, 117सम्म झरेको रहेछ। 17 प्लस को कति पर्सेन्ट भयो त 64मा जाँदा हिसाब गर्नुहोस् त, राम्रै प्रतिशत प्रफिट हुन्छ। यसरी 10वटा मध्ये एउटा कुनैलाई पोर्टफोलियोमा राख्दा पोर्टफोलियो व्यवस्थापनको एउटा पाटो फेरि त्यहाँ पनि राम्रै बन्छ भन्ने लागेर यति कुरा चाहिँ जोडेँ। हस् त, आज भिडियो झन् लामो पनि भयो। ओजेल पर्छु। नमस्कार, शुभ समय।